नमस्ते, अन्यङहासेयो। म SHN sir Korean language institute होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिएको कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा आज फेरि पनि उपस्थित भएको छु यहाँहरूको माझमा all for free online exam new set 26 को डिस्क्राइब भिडियोलाई लिएर उपस्थित भएको छु। यदि तपाईँ यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ र हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै जोडिनुहोला, ताकि यस्तै यस्तै इतिहास तयारीका लागि बनाइएका भिडियोहरू तपाईहरूको माझमा सबैभन्दा पहिले पुग्न सकुन् भन्दै आजको न्यू सेट 26 को डिस्क्राइब भिडियोलाई सुरुवात गर्न गइरहेको छु। सबैभन्दा सुरुमा चाहिँ यहाँनिर इक्कीबाट चाहिँ सुरुवात गर्न गइरहेका छौँ। 1 देखि 4 नम्बरसम्म चाहिँ हामीलाई तलको चित्र हेर्ने र त्यस अनुसार चाहिँ मिल्ने शब्द अथवा वाक्य छान्नुहोस् भनेको छ। र नम्बर 1 मा चाहिँ हामीलाई यो चित्र देखाइएको छ। यो चित्र चाहिँ अपरेसन गरिरहेको छ। यो अपरेसन गर्नुलाई चाहिँ के भन्छ भन्ने कुरा चाहिँ हामी यहाँनिरको चारवटाबाट चाहिँ हेर्छौँ। अप्सन नम्बर 1 मा चाहिँ छ सुसुरुल आगो सुम्निदा भनेर भन्छ। हो, सुसुरुल आगो सुम्निदा भनेकै के हो त? शल्यक्रिया गर्नु भनेर भन्छ। अब यो शल्यक्रिया गर्नुबाट शल्यक्रिया गरिरहेको छ भन्छ, 1 नम्बरकै एन्सर हुन्छ। 2 नम्बरमा छुसारुल माक्को सुम्निदा, छुसारुल मात्ता भनेको चाहिँ सुई लगाउनु अथवा सुई लगाइदिनु भन्ने कुरा हो। सुई लगाउनु भन्ने कुरा छ। अब सुई लगाउनु भन्ने कुरा पनि होइन यो। छिल्योरुल फाक्को सुम्निदा भनेको चाहिँ उपचार प्राप्त गर्नु। कस्तो उपचार हो त भन्दाखेरि चाहिँ जस्तै हाम्रो चेक जाँच प्राप्त गर्ने कुरा है, स्वास्थ्य चेकअप गर्ने कुरा चाहिँ भयो, त्यो चेकअप गरिरहेको पनि होइन। एक्सरे रोल चिक्को सुम्निदा भनेको चाहिँ एक्सरे गरिरहेको छ भनेर भन्छ, त्यो एक्सरे गरिरहेको पनि होइन। भनेपछि यसको 1 नम्बरको एन्सर हुन्छ शल्यक्रिया गर्नु भन्ने कुरा चाहिँ सुसुरुल आगो सुम्निदा, शल्यक्रिया गरिरहेको छ भन्ने कुरा अप्सन नम्बर 1 को एन्सर। त्यसै गरी 2 नम्बरमा चाहिँ हेरौँ। 2 नम्बरमा के भनेको छ त भन्दा खम्सु आगो सुम्निदा भनेको छ। यो खम्सु आधा भनेको चाहिँ के हो त भन्दा निरीक्षण गर्नु भनेर भन्छ है, इन्सपेक्ट गर्नु, कुनै पनि सामानको चाहिँ निरीक्षण गर्ने कुरा, त्यसको गुणस्तर कस्तो छ होइन, त्यो सामानहरूको के कस्तो छ भन्ने कुरा चाहिँ चेक जाँच गर्ने कुरा, निरीक्षण गर्नु भनेर भन्छ, जसलाई चाहिँ खम्सु आधा भनेर भनिन्छ। त्यो खम्सु आधा चाहिँ कुन चित्र हो त? 1 देखि 4 सम्म देखाइएको चित्रमा चाहिँ खम्सु आधा भन्ने चित्र चाहिँ कुन छ त बुकमा भन्ने कुरा छ। 1 नम्बरमा चाहिँ यो फोजाङ आधा भन्ने यसलाई चाहिँ होइन प्याकिङ गरिरहेको छ, यो फोजाङ आधा भन्ने कुरा हो, प्याकिङ गर्नु। 2 नम्बरकै चाहिँ के हो त? खम्सु आधा, चेक जाँच गर्नु भन्ने 2 नम्बरको हो। 3 नम्बरमा चाहिँ फेरि थप्केरुल थप्ता भन्ने हुन्छ, कभरले ढाकिरहेको छ। र 4 नम्बरमा चाहिँ सामान सारिरहेको छ, छिगेछाद्वारा सामान सारिरहेको छ। यसको मतलब एन्सर चाहिँ 2 नम्बरको हुन्छ, खम्सु आगो सुम्निदा, इन्सपेक्ट अथवा निरीक्षण गरिरहेको छ भन्ने कुरा छ। अब हामीलाई यहाँनिर यो चित्र दिएको छ, यो चित्र अनुसार चाहिँ हामीलाई यहाँनिर यसको नाम र काम चाहिँ के हो भन्ने कुरा छ, यसलाई चाहिँ हामीले हेरौँ। यो चित्रको नाम चाहिँ के हो र यसको काम चाहिँ के हो भन्ने कुरा चाहिँ पहिला यहाँनिर हेरौँ। यो ट्र्याक्टर हो भन्ने कुरा त थाहा छ, यसको नाम चाहिँ थुरेक्थ हो, ट्र्याक्टर। अब ट्र्याक्टरको चाहिँ काम चाहिँ के हो त है, यहाँनिर चाहिँ हेरौँ यसले चाहिँ काम के गर्छ भन्ने कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँनिर रोल्ल इम्निदा भनेको छ। यो रोल्ल भन्ने कुरा चाहिँ होइन, 1 र 2 नम्बर चाहिँ एन्सर चाहिँ होइन, किन भन्दा यो रोलरको चित्र होइन। रोलरले के काम गर्छ त भन्दाखेरि चाहिँ जमिनलाई चाहिँ दबाउने काम गर्छ, माटोलाई थिच्ने काम गर्छ। तर रोलरको काम चाहिँ फाथुल खारायो भन्छ। फाथुल खाल्दा भनेको चाहिँ बारी जोत्नु, अनि बारी जोत्छ भनेर भन्छ। अर्को हुलगुल थाजियो भनेर भन्छ, हुलगुल थाजिँदा भनेको चाहिँ माटोलाई दबाउनु। तर यो दुवै होइन, किन भन्दा यो रोलरको चित्र चाहिँ होइन। अब 3 नम्बरमा चाहिँ थुरेक्थ इम्निदा, फाथुल खारायो, ट्र्याक्टर हो, यसले चाहिँ काम चाहिँ बारी जोत्छ भनेर भन्छ। हो, ट्र्याक्टरले बारी जोत्ने काम गर्छ, ठिक कुरा छ एन्सर चाहिँ। र थुरेक्थ इम्निदा ट्र्याक्टर हो, अर्को चाहिँ के काम गर्छ त? हुलगुल थाजियो भनेर भन्छ, माटोलाई दबाउँछ भन्छ, यसले माटोलाई दबाउने काम चाहिँ गर्दैन। भनेपछि 4 को एन्सर होइन, एन्सर 3 को थुरेक्थ फाथुल खारायो, ट्र्याक्टर हो जसले चाहिँ बारी जोत्छ भन्ने कुरा चाहिँ 3 नम्बरको एन्सर हो। र यो 4 नम्बरमा चाहिँ एकदमै इम्पोर्टेन्ट चित्र हो यो। यो चित्र के हो त भन्दाखेरि चाहिँ भाइरसहरूको अथवा जीवाणु कीटाणुहरू लाग्न सक्ने, फैलन सक्ने भन्ने कुराको एउटा सचेत दिनका लागि चाहिँ बनाइएको चित्र, जसमा चाहिँ यो खतराको चित्र चाहिँ हो। किन भन्दा ट्रायङ्गल आकारमा चाहिँ हामीलाई खतराको चित्रहरू देखाइएको हुन्छ।
र यो खतराको चित्रमा चाहिँ के भनेको छ त, यसको मुख्य चाहिँ के हो त भन्दाखेरि चाहिँ कीटाणुहरू तथा जीवाणुहरू भाइरसहरू चाहिँ फैलिन सक्छ है भन्ने खालको चाहिँ एउटा सचेतक गराउने चित्र अथवा साङ्केतिक चिन्ह हो, जसमा चाहिँ के भन्छ त फ्योमेनी तुक्क उनिका भनेर भन्छ। फ्योमेन भनेको चाहिँ सतह हो, अनि त्यो सतह चाहिँ तुक्क उनिका भनेको तातो भएकोले छोसी मासे हो, होसियारी हुनुहोस् भन्छ। यसको सतह तातो छ, होसियारी हुनुहोस् भन्ने खालको चित्र चाहिँ होइन यो। अनि थोक्सँगी इन्नन मुल्चिरी निक्का छोसी मासयो भनेको छ। थोक्सङ भनेको चाहिँ विष, अनि विषाक्त भएको पदार्थ भएकोले चाहिँ होसियारी हुनुहोस् भन्छ। त्यो विषाक्त पदार्थ पनि होइन। विएस मुल्छेका तरजिल्सु इसुनिका छोसी मासयो, अब यहाँ हासयो भन्ने छुट्टै रहेछ है, छोसी मासयो भन्ने छ, होसियारी हुनुहोस्। माथिबाट चाहिँ सामग्री खस्न सक्ने भएकोले चाहिँ होसियारी हुनुहोस् भन्छ। यो माथिबाट सामान खस्न सक्ने भएकोले पनि होइन। अर्को चाहिँ यहाँनिर सेङमुरे भन्छ। सेङमुल भनेको चाहिँ कस्तो भने जस्तै हाम्रो जनावरहरू चाहिँ है, अनि सेङमुरे इन्धन भनेको चाहिँ जनावरमा भएका सेग्युन भनेको चाहिँ जीवाणु अथवा कीटाणु भनेर भन्छ है, कीटाणु अथवा जीवाणु। अनि त्यो हाम्रो चाहिँ के भन्छ त जनावरमा भएका कीटाणु अथवा भाइरसका युछुरानिका, भाइरस भनेको चाहिँ भाइरसहरू भए, युछुरानिका भनेको चाहिँ फैलिने भएकोले अनि फैलने भएकोले भनेर भन्छ। युछुरादा भनेको चाहिँ फैलिनु, युछुरानिका फैलिने भएकोले छोसीमासयो भनेको चाहिँ होसियारी हुनुहोस् भनेर भन्छ। भनेपछि यहाँनिर वनस्पतिमा के अरे हाम्रो जनावरहरूमा भएका जीवाणुहरू अथवा भाइरसहरू चाहिँ फैलिन सक्ने भएकोले चाहिँ होसियारी हुनुहोस् भन्ने कुरा चाहिँ हाम्रो 4 नम्बरको एन्सर रहेको छ। यो भाइरसहरू फैलिने एउटा चेतावनी दिएको कुरा चाहिँ छ। अब 5 देखि 6 नम्बरमा चाहिँ हामीलाई थाउमचुङ मिछुलछिन फुबुनी मान्नन मुन्जाङ्गल खोरोसिप्सियो भनेको छ। तलको मध्ये चाहिँ अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस् भनेको छ। अन्डरलाइनमा चाहिँ मिल्ने वाक्य चाहिँ कुन हो त हेरौँ। 5 नम्बरमा चाहिँ हेरौँ। वाइफाई रोल, वाइफाई भनेको चाहिँ अब हाम्रो वाइफाई भयो, वाइफाईलाई यलगेल हेसयो भन्छ। यो यलगेल हेसयो नभएर चाहिँ यहाँनिर यङ्गेल हेसयो हुनुपर्छ है। यो यङ्गेल आधा भनेको चाहिँ जोड्नु, वाइफाईलाई जोडेँ भन्नका लागि त यलगेल भन्ने त हुँदैन नि त, यलगेल आधा भन्ने चाहिँ हुँदैन, यङ्गेल हेसयो भन्ने हुनुपर्छ। 1 नम्बर भएन। मेसेज रोल फोनेको सुनिदा, मेसेज भनेको चाहिँ मेसेजहरू भयो, मेसेजलाई पठाइरहेको छु भन्छ, यो कुरा ठिक छ, किन भन्दा मेसेज रोल फोनेदा भन्ने कुरा चाहिँ हुन्छ। इन्टरनेट इन्टरनेटमा छङ्बोरुल छाक्को सुनिदा, अब छङ्बोरुल छात्ता भनेको चाहिँ के त भन्दाखेरि चाहिँ अब इन्टरनेटमा चाहिँ के गर्नु हो त जानकारी खोज्नु। अब यो छात्ता चाहिँ यस्तो नभएर चाहिँ छात्ता भनेर चाहिँ खोज्नु, यो खालको छात्ता हुन्छ, यो पनि भएन। सुमाथो फोनहरू स्मार्टफोनद्वारा न्युज रुल न्युजलाई चाहिँ हागिन हेसयो भन्छ। हागिन हेसयो नभएर चाहिँ यहाँनिर के हुनु पर्यो त वागिन हेसयो हुनु पर्यो। वागिन आधाबाट वागिन हेसयो चेक जाँच गरे भनेर चाहिँ यसरी हुनु पर्यो। भनेपछि हामीलाई यहाँनिर पछाडि मिनिङहरू रङ भएका छन्, जो अन्डरलाइनमा छन् तिनीहरू मिनिङ रङ भएका छन्, तिनीहरूलाई सुधार्नु पर्यो। एन्सर चाहिँ 2 नम्बरको हुन्छ। यसरी झुकिन हुँदैन, एन्सर चाहिँ यहाँनिर हामीलाई 2 नम्बरको। त्यसै गरी 6 नम्बरमा हेरौँ। 6 नम्बरमा चाहिँ के भनेको छ त भन्दा यहाँनिर पनि त्यही छ। 6 नम्बरमा चाहिँ फेङ्गोन एगे भनेर भन्छ है। यो खासमा चाहिँ यस्तो के हो, फेङ्गोन एगे एखेसयो भन्छ, हस्पिटललाई बुकिङ गरेँ भनेर भन्छ। तर हामीले सम्झिनु पर्ने कुरा चाहिँ नाउन प्लस के अनि नाउन प्लस एगे हैन, त्यसै गरी नाउन प्लस हान्थे अनि नाउन प्लस गे एगे हान्थे, यिनीहरू त कोसँग लाग्ने हो त भन्दाखेरि चाहिँ व्यक्तिवाचक नाउनसँग लाग्ने हो नि त। यिनीहरू त हाम्रो लाग्ने भनेको त लाग्न त लाग्छन्, नाउनमै लाग्छन्, तर व्यक्तिवाचक नाउनसँग लाग्छन्। अब फेङ्गुन भनेको कस्तो हो त भन्दाखेरि चाहिँ स्थानवाचक नाउन हो नि त, छाङ्सो। अब छाङ्सोमा चाहिँ कि त हामीलाई चाहिँ रुलुल लाउनु पर्यो, अब्जेक्टिभ वस्तुहरू लाउनु पर्यो होइन। रुलुल भने त अब्जेक्टिभ वस्तु हो नि त। जस्तै फेङ्गोनुल एखेसयो हस्पिटललाई बुकिङ गरेँ भन्न त पाइयो नि त। अनि नाउनसँग ए र ए छ भन्ने चाहिँ लाग्छ, तर फेङ्गोने एखेसयो भन्न नि मिल्दैन। त्यो फेङ्गोनुल एखेसयो हुनु पर्यो। यहाँनिर चाहिँ एगेको ठाउँमा चाहिँ के हुनु पर्यो त भन्दा उल हुनु पर्यो, फेङ्गोनुल हुनु पर्यो, भएन यो। अनि छिल्यो उल फादा सुम्निदा भनेर भन्छ। छिल्यो उल नभएर यहाँनिर चाहिँ छिल्यो रुल हुनु पर्यो, किन भन्दा भोवेल इन्डिङमा उल लगाउन चाहिँ पाइँदैन। अर्को छ विसागा विसाग्वा साङदाम हेसुम्निदा भनेर भन्छ। डाक्टरसँग परामर्श गरे भन्नका लागि पनि यहाँनिर ग्वा नभएर चाहिँ यहाँनिर वा हुनु पर्यो, किन भन्दा भोवेल इन्डिङमा वा, कन्सोनेन्ट इन्डिङमा ग्वा हुन्छ। तर यहाँनिर विसा भन्ने त भोवेल इन्डिङ हो, त्यही भएर विसा ग्वा साङदाम हेसुम्निदा भन्न पाइँदैन, विसा वा हुनु पर्यो। अनि याक्कुगेस यागुल फादासयो भनेर भन्छ। औषधि पसलबाट औषधि पाएँ भनेर भन्छ, यो त ठिक छ, किन भन्दा औषधि पसलबाट नै हामीले औषधि लिने हो नि त। औषधि लिएँ अथवा औषधि पाएँ भनेर भन्छ। कहाँबाट लिएको भन्दाखेरि चाहिँ मैले औषधि पसलबाट लिएको भन्ने कुरा 4 नम्बरको एन्सर सही रहेको छ। यसको 6 नम्बरको अप्सन नम्बर 4 एन्सर। ल 7 देखि 10 नम्बर हो। 7 देखि 11 मा चाहिँ थाउम खुरुल इको मुरुमे थापा सिप्सियो भनेको छ। तलको हरफ पढेर चाहिँ प्रसङ्गमा मिल्दो जवाब दिनुहोस् भनेको छ। र 7 नम्बरमा भनेको छ कि मेजाङ ख्वालिजा र नुगु इम्निका भनेको छ। मेजाङ ख्वालिजा भनेको चाहिँ यो बिक्री केन्द्रको व्यवस्थापक चाहिँ नुगु इम्निका भनेको चाहिँ को हो भनेको छ। अब हामीलाई चाहिँ यहाँनिर नाम चाहिँ आउनु पर्यो व्यक्तिको, बस त्यति। नुगु इम्निका भन्ने बित्तिकै चाहिँ नुगु हो भन्ने बित्तिकै चाहिँ हामीलाई व्यक्तिको नाम आउनु पर्यो, अरू कुरा छँदै छैन। व्यक्तिको नाम आयो भने सकियो, व्यक्तिको नाम आउनु पर्यो। अब यहाँनिर हामीलाई दिएको कुरा के छ त भन्दाखेरि चाहिँ हेफी माथु इम्निदा। अब यो ह्याप्पी मार्ट भनेको चाहिँ मार्टको नाम हो एउटा, हेफी माथ भन्ने कुरा। अब यहाँनिर भनेको छ कि सिन्सन सिङफुम भनेको छ। सिन्सन भनेको ताजा, सिङफुम भनेको खाद्य सामग्री, अनि सेङबफुम भनेको छ। सेङफम फुम भनेको चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने सामग्री। हारिन हेङ्सा भनेको चाहिँ छुटको क्रियाकलाप। यी सबै किसिमका क्रियाकलापहरू चाहिँ हुन्छन्, जस्तै ताजा खालका सामग्रीहरू पनि पाइन्छन्, अनि दैनिक जीवनयापनमा प्रयोग गरिने सामग्रीहरू पनि छन्। हारिन हेङ्सा भनेको चाहिँ छुटका क्रियाकलाप पनि छन्, त्यसमा छुटहरू पनि हुन्छ भनेको छ। र छपचाङ भनेको छ। छपचाङ भनेको चाहिँ अब त्यहाँनिर चाहिँ काम गर्ने क्षेत्र भनेको है, कार्यक्षेत्र, कार्यक्षेत्रमा काम गर्ने अधिकारी, कार्यक्षेत्रमा काम गर्ने व्यक्ति भनेर भन्छ है। कार्यक्षेत्रमा काम गर्ने व्यक्ति चाहिँ को हो त? छोएदोएन भनेको छ। छोएदोएन भनेको चाहिँ छोए भनेको चाहिँ सङ्घ भयो, थोयन भनेको चाहिँ नाम भयो। छोएदोएन भनेको चाहिँ व्यक्तिको नाम हो, काम गर्ने व्यक्ति चाहिँ। अनि फुसान ख्वाङयक्सी बुसान उपमहानगरीय साङहागु, साङहागु भनेको चाहिँ एउटा जिल्ला भयो। अनि हानदान रो भनेको चाहिँ यो रो भनेको चाहिँ 2 देखि 7 लेनसम्मको सडकलाई चाहिँ रो भनेर भनिन्छ। अनि यो 82 भनेको चाहिँ खनमुल वन हो, भवन नम्बर हो, यो त ठेगानामा चाहिँ हामीले पढेकै हो। अनि यो 051 भन्ने खालको यो चाहिँ के हो त फोन नम्बर हो। यङ्गप सिगान भनेको कारोबार गर्ने समय चाहिँ ओजन आओप्सी ओजन यदलसी बुथ बिहानको 8 बजेदेखि ओहो योरान्सी काजी भनेको साँझको 11 बजेसम्म चाहिँ यो कारोबार गर्ने समय हो भनेर भन्छ हेप्पी मार्टको चाहिँ। अब यो मार्टमा चाहिँ काम गर्ने अथवा मार्टमा चाहिँ व्यवस्थापक चाहिँ को हो त भन्दाखेरि चाहिँ छपचाङ जो हो त्यही काम गर्ने अधिकारी, काम गर्ने व्यक्ति जुन हो त्यो छोइदोयान भनेर भन्छ। अब एन्सर पनि के हो त छोइदोयान नै हुने भयो। अब को हो भन्दाखेरि चाहिँ व्यक्तिको नाम आउनु पर्यो। व्यक्तिको नाममा चाहिँ हामीलाई के हुनु पर्यो त भन्दाखेरि चाहिँ व्यक्तिको नाम त सेङफिल फुम इम्निदा हेप्पी माथु। अब सेङफिल फुम इम्निदा भन्न त पाइएन नि त, को हो भन्दाखेरि चाहिँ दैनिक जीवनयापनको सामग्री हो भन्न त पाइएन। छोइदो हेन इम्निदा भनेर भन्छ हो। एन्सर चाहिँ 2 नम्बरको हुन्छ। किन भन्दा हामीलाई चाहिँ को हो भन्ने कुरामा चाहिँ व्यक्तिको नाम आउनु पर्यो, छोइदोयन व्यक्ति हो। अनि फुसान ख्वाङएक्सी इम्निदा भनेर भन्छ, यो चाहिँ छाङ्सो फेरि ठाउँ भएपछि त अधि इम्निका भन्न पर्यो नि त, नुगु इम्निका भन्न त पाइएन, यो अधि इम्निका भन्न पर्यो। ओहो योरान्सी इम्निदा भनेर भन्छ, साँझको 11 बजे भनेर भन्छ, यो त मेत्सी भन्न पर्यो नि त, कति बजे भन्न पर्यो है। मेत्सी भन्यो भने बल्ल चाहिँ हुने हो। त्यही भएर यहाँनिर एन्सर चाहिँ 2 नम्बरको छोइदोयान इम्निदा भनेर भन्छ। यहाँनिर चाहिँ हामीलाई को हो भन्दाखेरि चाहिँ छोइदोयान भन्ने व्यक्ति हो। एन्सर चाहिँ 2 नम्बरको छोइदोयान इम्निदा भनेर भन्छ। अब हेरौँ 8 नम्बरमा चाहिँ थाउम थानवा ख्वाङ्गेनन गसन म सिन्निका भनेको छ। तलको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर भन्छ। पहिला चाहिँ यहाँनिर हेरौँ, सम्बन्ध भएका कुराहरू भन्दा पनि सादा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा सादा भनेको चाहिँ सस्तो हुनु है, अर्को चाहिँ यहाँनिर सादा भनेको चाहिँ प्याकिङ गर्नु भन्ने कुरा दुइटै हुन्छ। प्याकिङ गर्नु र सस्तो हुनु दुइटै भयो। अनि खत्ता भनेको चाहिँ एउटा हिँड्नु भयो है, खत्ता भनेको हिँड्नु, अनि अर्को चाहिँ कपडा उठाउनु अथवा कपडा जम्मा गर्नु। कपडा उठाउनु पनि हुन्छ अथवा त्यसलाई चाहिँ उठाएर चाहिँ जम्मा गर्ने भएको कारणले गर्दा जम्मा गर्नु भन्ने पनि हुन्छ।
अनि अर्को चाहिँ खोङ्यन आदा भनेको चाहिँ प्रदर्शन गर्नु भनेर भन्छ है। खोङ्यन आदा भनेको चाहिँ प्रदर्शन गर्नु। यो प्रदर्शन गर्नु भन्ने कुरा चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ जस्तै कन्सर्टहरूमा चाहिँ प्रदर्शन गर्ने कुरा चाहिँ खोङ्यन आदा भयो। अनि हुङमिरोप्ता भनेको चाहिँ चाखलाग्दो हुनु, एकदमै रहस्यमय हुनु भनेर भन्छ है। अनि हुङमिरोप्ता भनेको चाहिँ चाखलाग्दो हुनु अथवा यसलाई चाहिँ हामीले के भनिन्छ त अर्को चाखलाग्दो हुनु र अथवा उत्साहपूर्ण हुनु भन्ने कुरा चाहिँ है, उत्साहपूर्ण हुनु के होला त खास भनेर जान्न मन लाग्नुलाई चाहिँ हुङमिरोप्ता भनेर भन्छ है। ल अब हामी यहाँनिर माथिको कुरा हेर्छौँ। खेसान भनेको चाहिँ हिसाब। अब यो खेसान आधा भनेको चाहिँ हिसाब गर्नु, हारिन भनेको चाहिँ छुट भयो है, अनि सेल भनेको चाहिँ सेल भयो, भनेको सेल भनेको चाहिँ हाम्रो व्यापारहरू भयो, खाप भनेको चाहिँ मूल्य भयो। भनेपछि यहाँनिर यी शब्दहरूसँग सम्बन्ध भएको कुरा चाहिँ कुन हो त? हिसाब कस्तो हुन्छ, छुट कस्तो हुन्छ, सेल कस्तो हुन्छ, मूल्य कस्तो हुन्छ, यीसँग सम्बन्ध भएको कुरा सस्तो हुन्छ कि हिँड्छ कि प्रदर्शन गर्ने हो कि चाखलाग्दो हुन्छ। अब हिसाब चाखलाग्दो छ भन्न मिलेन, प्रदर्शन गर्नु भन्न मिलेन, हिँड्नु भन्न मिलेन। एउटा नमिल्ने बित्तिकै त हामीलाई चाहिँ अर्को अप्सन खोज्न पर्छ। हिसाब चाहिँ कस्तो हुन्छ? सस्तो हुन्छ। छुट गर्यो भने सस्तो हुन्छ, सेलमा पनि अलिकति छुट गर्यो भने सस्तो भइहाल्छ, सेलहरूमा पनि यो सस्तो महँगो भन्ने कुरा हुन्छ, मूल्यमा त हुने कुरै भइहाल्यो। फेरि एन्सर चाहिँ फेरि एक नम्बरको सबैसँग मिल्ने भनेको चाहिँ त्यही सादा हो है। खेसान सादा, हारिन सादा, सेल सादा, खाप सादा। त्यसैले एन्सर नम्बर 1 नम्बरको एन्सर हुन्छ खेसान, हारिन, सेल र खाप सादा भन्ने कुरा छ। 9 नम्बरमा पनि त्यही छ। हेरौँ 9 नम्बरमा के भनेको छ त भन्दा यहाँनिर थाउम थानवा थाउम थानय फिसुतान मारुन मोहसिमनिका भनेको छ। तलको शब्दको उस्तै अर्थ दिने शब्द चाहिँ के हो त? पहिला यहाँनिर हेरौँ, छागप फाङ्सिक भनेको छ। यो छागप फाङ्सिक भनेको चाहिँ काम गर्ने शैली अथवा कामको शैली भनेर भन्छ है। काम चाहिँ कसरी गर्छ भन्ने कुरा चाहिँ, काम गर्ने शैली भनेको चाहिँ यो जस्तै मैले चाहिँ काम कुराकानी गर्दै काम गर्छु, अर्कोले चाहिँ म्युजिक सुन्दै काम गर्छ भने त्यो काम गर्ने शैली हो के, उसको काम गर्ने ढङ्ग, उसको काम गर्ने शैली, शैली अथवा ढङ्गलाई भनिन्छ है। शैली अथवा ढङ्गलाई चाहिँ हामीले फाङ्सिक भनेर भनिन्छ। र अर्को चाहिँ हामीलाई दिएको छ छागप छिछिम भन्ने छ। यो छागप छिछिम भनेको चाहिँ निर्देशन पत्र भनेर भनिन्छ। जस्तै छागप छिछिम भने चाहिँ कस्तो भन्दा काम गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ र यो काम गर्दाखेरि चाहिँ यसरी यसरी गर्नुपर्छ भनेर चाहिँ लेखिएको निर्देशन पत्रलाई चाहिँ हामीले कामको चाहिँ के हो त यसरी छागप छिछिम भनेर भनिन्छ, कामको निर्देशन पत्र। छागप फाङबप भनेको चाहिँ कामको विधि अथवा कार्यविधि भनेर भन्छ है। छागप फाङबप भनेको चाहिँ कार्यविधि, कामलाई चाहिँ कसरी गर्ने, स्टेप वाइज स्टेप गर्ने कुरा चाहिँ है। स्टेप वाइज स्टेप भनेको विधि विधि अनुसार चाहिँ चरण चरणबद्ध तरिकाले चाहिँ गर्ने कुरा कार्यविधिभित्र पर्छ। र छागप ख्युछिक भनेको चाहिँ कामको नियम भनेर भन्छ। ल कामलाई चाहिँ कसरी गर्ने, काम गर्दाखेरि चाहिँ पालना गर्नुपर्ने कुराहरू चाहिँ के के छन् भन्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ हामीले कार्यको नियम अथवा कामको नियम भनेर भनिन्छ। भनेपछि यी चारवटा कुरा चाहिँ माथिको कुरासँग चाहिँ मिल्दोजुल्दो कुरा चाहिँ कुन हुन्छ त? अब भनेपछि यहाँनिर चाहिँ छागप छल्छा भनेर चाहिँ के हो त भन्दाखेरि चाहिँ कामको प्रक्रिया भनेर भन्छ। भनेपछि यहाँनिर चाहिँ हामीले बुझौँ कि कामको प्रक्रिया भन्यो भने त प्रक्रिया पनि के हुन्छ त स्टेप वाइज स्टेप हुने हो नि त, विधि विधिपूर्वक अथवा हामीलाई चाहिँ चरणबद्ध तरिकाले चाहिँ हुने हो। भनेको कामको प्रक्रिया पनि स्टेप वाइज स्टेप तरिकाले हुन्छ। भनेपछि कामको प्रक्रिया र कामको शैली हुन्छ कि निर्देशन पत्र हुन्छ कि कार्यविधि हुन्छ कि कार्यको नियम हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब कन्फ्युज लागेको कुरा चाहिँ 2 र 4 त होइन, 1 र 3 नम्बर त हो नि त। 1 र 3 नम्बरमा चाहिँ फाङ्सिक र फाङबपमा के फरक छ त? फाङ्सिक भनेको पनि तरिका भनेर पढेको अनि फाङबप भनेको पनि विधि तरिका भनेर पढेको एउटै कुरा हो, तर यहाँनिर पनि फरक छ। फाङ्सिक र फाङबप भन्ने कुरा चाहिँ कसरी बुझ्ने त भन्दाखेरि चाहिँ फाङ्सिक भनेको शैली ढङ्ग भनेको काम गर्ने शैली अथवा काम गर्ने ढङ्ग, मैले कसरी काम गर्छु भन्ने कुरा चाहिँ त्यो मेरो शैलीभित्र पर्छ, अर्काले कसरी काम गर्छ त्यो अर्काको शैली ढङ्गभित्र पर्छ, तर त्यो कामको विधिभित्र त होइन नि त। कामलाई चाहिँ यसरी गर्नुपर्छ, जस्तै मानौँ कि एउटा स्मार्ट बोर्ड खोल्ने कुरामा चाहिँ सबैभन्दा पहिला चाहिँ मेन स्विच अन गर्नुपर्छ, त्यसपछि त्यसको पावर बटनलाई अन गर्नुपर्छ, र त्यति गरिसकेपछि हामीले त्यहाँ काम गर्ने यसरी यसरी गर्नुपर्छ, त्यो स्टेप वाइज स्टेप तरिकालाई चाहिँ फाङबब भनेर भनिन्छ। तर मैले चाहिँ के गर्छु भने सिधै बोर्ड खोल्छु अनि अगाडि आएर क्यामेरामा चाहिँ उभिन्छु अनि मैले काम गर्छु, सधैँ यसो भिडियो बनाउँछु, यसै गरी चाहिँ तपाईँहरूको माझमा ल्याएर राख्छु। यो मेरो काम गर्ने शैली भयो, शैली हो यो चाहिँ, शैली अथवा ढङ्ग भयो भने काम गर्ने विधि त फरक छ नि त। विधि तथा स्टेप वाइज स्टेप गरिने तरिका चाहिँ छल्छा र फाङबब चाहिँ के हो त एक आपसमा चाहिँ मिल्ने कुरा चाहिँ, अब छल्छासँग मिल्ने कुरा भनेको चाहिँ फाङबब हो। त्यसै गरी एन्सर नम्बर 3 को भएको छ। 10 नम्बरमा हेरौँ, थाउम थानय फान्दे थोएनन मारुन मुवासिमनिका। तलको शब्दसँग चाहिँ शब्दको उल्टो अर्थ चाहिँ के हो भनेर भन्छ। भनेको उल्टो हुने अर्थ चाहिँ चाहियो हामीलाई, फान्देमाल चाहिएको छ। यहाँनिर फान्देमाल उल्टो हुने अर्थ चाहिँ के हो भनेको छ। पहिला यहाँनिर हेरौँ, छाक्तोङ आधा भनेको चाहिँ सञ्चालन गर्नु, छाक्तोङ भन्ने बित्तिकै चाहिँ सञ्चालन भनेर भनिन्छ। छाक्तोङ आधा भनेको सञ्चालन गर्नु। कुन्नेदा भनेको चाहिँ सकाउनु भनेर भन्छ। कुन्नादा भनेको चाहिँ सकिनु, कुन्नेदा भनेको सकाउनु। छिनेङ आधा भनेको चाहिँ प्रगति गर्नु अथवा प्रोग्रेस गर्नु भनेर भन्छ। प्रगति गर्नु यसको मतलब के हो भन्दा कामलाई अगाडि बढाउनु भन्ने कुरा हो। छुन्बी आधा भनेको चाहिँ के हो त तयारी गर्नु भनेर भन्छ। छुन्बी आधा तयारी गर्नु। ल अब हामीलाई यहाँनिर सिजा खादा भनेको छ। सिजाक भनेको चाहिँ सुरु, सिजा खादा भनेको चाहिँ सुरु गर्नु भनेर भन्छ। अब सिजा खादा सुरु गर्नु, सुरु गर्नुको उल्टो चाहिँ के हुन्छ त? सुरु गर्नुको त सकाउनु हुन्छ, किन भन्दा सुरुवाती गर्ने सुरु भयो, इन्डिङ गर्ने चाहिँ सकाउनु भन्ने कुरा चाहिँ कुन्नादा भन्ने छ। यसरी चाहिँ स्टार्टिङ र इन्डिङको कुरा गर्दा, फान्देको कुरा गर्दाखेरि चाहिँ कुन्नेदा भन्ने कुरा एन्सर हुन्छ। ल 11 नम्बरमा हेरौँ, वेगुगिनी छोआनन 한국의 관광지를 조사했습니다। विदेशीहरूले मन पराउने कोरियाको पर्यटकीय स्थललाई चाहिँ अनुसन्धान गरेको थियो। वेगुगिनी खाजाङ छोआनन विदेशीले चाहिँ सबैभन्दा मन पराउने 한국의 관광지는 어디입니까? कोरियाको पर्यटकीय स्थल चाहिँ कहाँ हो? अब हामीलाई यति एन्सर चाहिएको कि सबैभन्दा बढी पर्सेन्टेज कहाँ भएको छ त्यही अप्सनलाई छान्ने हो, सक्यो कुरा। किन भन्दा पर्यटकीय स्थलको रूपमा चाहिँ अनुसन्धान गरेको कुरालाई चाहिँ यहाँनिर दिएको छ, सबैभन्दा बढी चाहिँ कुन ठाउँमा रहेछ त भन्ने कुरा मात्रै हामीले खोज्नुपर्ने छ। ल यहाँनिर देखाइएको कुरा वेगुकिनी छोआनन हाङ्गुगे ख्वाङवाङजी भनेको छ। विदेशीले मन पराउने कोरियाको पर्यटकीय स्थल सबैभन्दा बढी चाहिँ कहाँ छ त? ए सौलमा चाहिँ 61.5% छ, बुसानमा चाहिँ 14.9% छ, मिन्सोक्सोनमा 9.9% छ, छेजुदोमा 7.5% र खेङजुमा चाहिँ 6.2% रहेको छ। हामीलाई देखिएको यहीँबाट देखिएको छ कि यो पुरै भाग चाहिँ के हो त सौलको। भनेपछि त यहाँ विदेशीले सबैभन्दा बढी मन पराउने कहाँ रहेछ त? सौल रहेछ भन्ने कुरा। यसरी 3 नम्बरको एन्सर। किन भन्दा खेङजु पनि होइन, फुसान पनि होइन, सौल हो, छेजुदो चाहिँ होइन। भनेपछि एन्सर 3 नम्बरको रहेको छ। अब हामी 12 देखि 16 नम्बरमा हेरौँ। 12 देखि 16मा चाहिँ फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो भनेको छ। यहाँनिर भनेको छ कि खाली ठाउँमा भित्र जाने सबैभन्दा अति मिलेको कुरालाई छान्नुहोस् भनेको छ। भनेपछि अब यहाँनिर हामी हेरौँ 12 नम्बरमा चाहिँ ओमान ओन भनेको चाहिँ के हो त भन्दा 50,000 ओन भनेर भन्छ है। ओमान ओन भनेको 50,000 ओन। अनि छेक्साङ छङ्नी भनेको चाहिँ टेबलको व्यवस्थापन भनेर भन्छ। भनेको किताब राख्ने टेबलको व्यवस्थापन भन्ने छ। यो छङ्नी भनेको व्यवस्थापन अथवा मिलाउने कुरा भयो। सौल सी भनेको चाहिँ यहाँनिर सौल सहर भयो है। सौल सी भनेको चाहिँ सौल सहर। र फसु सिगानफ्यो भनेको चाहिँ बसको समय तालिका भनेर भन्छ। बसको समय तालिका, बसको समय तालिका भनेको चाहिँ बस छुट्ने अथवा आउने होइन, कति बेला आउँछ कति बेला छुट्छ भन्ने कुरा तालिका भयो। भनेपछि यहाँनिर चाहिँ के छ त भन्दाखेरि चाहिँ हामीलाई इप्चाङ्न्यो भनेर भन्छ। इप्चाङ्न्यो भनेको चाहिँ यहाँनिर प्रवेश शुल्क है। इप्चाङ्न्यो भनेको त प्रवेश शुल्क। अब शुल्क भन्ने बित्तिकै त हामीलाई चाहिँ रकममा आउनु पऱ्यो नि त। शुल्क, प्रवेश शुल्क चाहिँ कति हो त भन्दाखेरि चाहिँ ओमान ओन है। प्रवेश शुल्क टेबल व्यवस्थापन हो भन्न मिलेन, सौल सहर हो भन्न मिलेन, बसको समय तालिका भन्न मिल्दैन। अब टेबल यहाँनिर के हो त भन्दाखेरि चाहिँ एउटा प्रवेश शुल्क भन्ने बित्तिकै चाहिँ हामीलाई ओमान ओन 50,000 ओन भन्ने कुरा चाहिँ यहाँनिर 1 नम्बरको एन्सर हुन्छ। अब 13 नम्बरमा पनि छ, यहाँनिर फ्युचर टेन्समा देखाइएका कुराहरू छन्। माक्ताबाट मागुल कम्निदा भनेको चाहिँ माक्ता भनेको चाहिँ रोक्नु, मागुल कम्निदा भनेको रोक्नेछु भनेर भन्छ।
अनि इजुल कम्निदा, इत्ता भनेको चाहिँ बिर्सनु, अनि इजुल कम्निदा भनेको चाहिँ बिर्सनेछु भनेर भन्छ है। इत्ता भनेको चाहिँ बिर्सनु, इजुल कम्निदा बिर्सनेछु। र त्यसै गरी फरिल कम्निदा भनेको चाहिँ फरिदा भनेको चाहिँ फ्याँक्नु, फरिल कम्निदा फ्याँक्नेछु। र अर्को चाहिँ हाम्रो छुन्बी आधा भनेको चाहिँ तयारी गर्नु, छुन्बी हाल कम्निदा भनेको चाहिँ तयारी गर्नेछु भनेर भन्छ। ल अब यहाँनिर चाहिँ हामीलाई भिएसटीसँग चाहिँ लकम्निदा उल्कम्निदा चाहिँ के हो त? यहाँनिर यति कुरा बुझिहालौँ हामीले। फ्युचर टेन्ससँग प्रयोग गरिने ग्रामरहरू चाहिँ भिएसटीसँग लकम्निदा उल्कम्निदा है। यसले चाहिँ नेछु भन्ने कुरा चाहिँ यो हाम्रो नोफिमालमा प्रयोग गरिन्छ है, नोफिमालमा प्रयोग गरिने कुरा भयो। र भिएसटीसँग चाहिँ यही कुरा चाहिँ भिएसटीसँग ल र उल क एयो भन्ने कुरा छ। यो ल र उल क एयो भन्ने कुरा चाहिँ यो एसामालसँग चाहिँ प्रयोग गरिन्छ। र त्यसै गरी चाहिँ भिएसटीसँग ल र उल कया भन्ने छ है, ल र उल कया यो पनि के हो त भन्दाखेरि चाहिँ यो हाम्रो फानमालसँग प्रयोग गरिन्छ। भनेपछि नोफिमाल, एसामाल र फानमाल यसमा प्रयोग गरिने कुरा चाहिँ यो सबै पर्सनसँग प्रयोग गरिन्छ। भनेको यहाँनिर चाहिँ यी सबै अल पर्सनसँग चाहिँ प्रयोग गरिने ग्रामर हुन्, अल पर्सनसँग प्रयोग गरिन्छन्। भर्ब एन्ड एडजेक्टिभ दुवैमा प्रयोग गर्न सकिन्छन्। भनेपछि भर्ब र एडजेक्टिभ दुवैमा प्रयोग गर्न सकिने, अल पर्सनमा प्रयोग गर्न सकिने ग्रामर फ्युचर टेन्सको ग्रामेटिकल फ्युचर टेन्स भनेको चाहिँ लकम्निदा उल्कम्निदा, लकएयो उल्कयो, लकया उल्कया हुन्छ। र अर्को ग्रामर भनेको चाहिँ यहीँनिर चाहिँ भिएसटीसँग लल्लेयो उल्लेयो, भिएसटीसँग ल र उल्लेयो भन्ने कुरा चाहिँ यदि फुल स्टपसँग छ यसको अर्थ नेछु भन्ने हुन्छ है। अब यसको अर्थ नेछु हुन्छ भने चाहिँ अर्को भिएसटीसँग ल र उल्लेयोलाई चाहिँ फेरि हामीले प्रश्न गरियो भने ल र उल्लेयोलाई चाहिँ ने हो भनेर चाहिँ प्रश्न गर्न पनि मिल्छ। भनेपछि यसरी ने हो भनेर प्रश्न गर्न पर्ने, ने छु भनेर चाहिँ उत्तर दिन मिल्ने खालको यो चाहिँ केमा प्रयोग गरिन्छ त भन्दाखेरि चाहिँ फर्स्ट र सेकेन्ड पर्सनमा प्रयोग गरिन्छ। First person and second person. First पर्सनमा चाहिँ प्रश्न आफ्ना इच्छाहरू राख्ने बेलामा र सेकेन्ड पर्सनमा चाहिँ कसैका मनोभावना पुस्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। भनेपछि अर्को चाहिँ हामीलाई यहाँनिर भिएसटीसँग यदि ल र उल्केयो भन्ने आउँछ भने यसको अर्थ चाहिँ नेछु हुन्छ, जसले चाहिँ फर्स्ट पर्सनसँग मात्रै प्रयोग गरिन्छ आफ्नो सर्ट टर्म योजनाहरू राख्दाखेरि चाहिँ आफ्नो सर्ट टर्म योजनामा चाहिँ प्रयोग गर्न सकिन्छ। भनेपछि हामीलाई यति नै हो, कुरा धेरै चाहिँ छैन, धेरै लामो चाहिँ छैन हैन। अब हामीलाई चाहिँ छोटो छोटोमा चाहिँ बुझ्दाखेरि चाहिँ यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। किन भन्दा हामी धेरै ग्रामेटिकल कुरामा पनि हामी अलिकति कमजोर छौँ भने चाहिँ ग्रामेटिकल क्लासहरूका पनि जुम अनलाइन क्लासबाट ग्रामेटिकल क्लास र एडभान्स क्लास र बेसिक क्लास सबै सञ्चालन भइरहेका छन्। यदि तपाईँ पनि जुम अनलाइन क्लास मार्फत हाम्रो ग्रामेटिकल विशेष क्लास र एडभान्स क्लास लगायतका थुप्रै इपिएस तयारीसँगका क्लासहरू लिन चाहनुहुन्छ भने 9806917190मा वाट्सएप मेसेज गर्न पनि नभुल्नुहोला। ल यहाँनिर चाहिँ हेरौँ अब हामी ओनुल होइवै एस आज चाहिँ मिटिङमा भनेर भन्छ अथवा आज बैठक है, आज बैठकमा भन्छ है। यो होइवै भनेको चाहिँ बैठक भयो। फाल्फ्योरुल हेया एस, फाल्फ्यो भनेको चाहिँ घोषणा, अनि आज बैठकमा चाहिँ घोषणा गर्नै पर्ने भएर छारियोरुल मिरी, छारियो भनेर चाहिँ के हो त सामग्री, अनि त्यहाँ आवश्यक पर्ने सामग्रीलाई चाहिँ मिरी भनेको अगावै भनेर भन्छ। अनि अगावै चाहिँ के गर्ने छ त? मिरी भन्ने कुरा चाहिँ कहाँनिर प्रयोग गरिन्छ भन्ने कुरा पनि त थाहा हुनु पर्यो नि। मिरी भन्ने कुरा चाहिँ past, present, future, suggest, command हैन, अर्डर सबैमा चाहिँ प्रयोग गर्न सकिन्छ। भनेपछि ती सामग्रीहरूलाई अगावै रोक्ने छु कि बिर्सने छु कि फ्याँक्ने छु कि तयारी गर्ने छु त भन्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यहाँ आज चाहिँ मिटिङमा घोषणा गर्नै पर्छ, त्यही भएर चाहिँ सामग्रीलाई चाहिँ अगावै तयार गर्नेछु भन्न पर्यो। भनेपछि त्यहाँ छुन्बी हाल कम्निदा हुनु पर्यो, फ्याँक्नेछु भन्न पाइएन, सामग्री अगावै फ्याँक्नेछु भन्न पाइएन, बिर्सनेछु भन्न पाइएन, रोक्नेछु भन्न पनि पाइएन। यहाँनिर चाहिँ हुनु पर्यो तयारी गर्नेछु भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर। यो भनेको भावी योजनाहरूलाई चाहिँ राख्दाखेरि चाहिँ प्रयोग गरिन्छ। लकम्निदा उल्कम्निदा लकय उल्कयो लकया उल्कया भन्ने कुरा कस्तो भने भावी योजनाहरू चाहिँ प्रस्तुत गर्दाखेरि चाहिँ व्यक्तिले आफै सोचेर चाहिँ भावी योजनाहरू चाहिँ प्रस्तुत गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। त्यसैले अप्सन नम्बर 4 छुन्बी हालकम्निदा भन्ने कुरा एन्सर हुन्छ। ल 14 नम्बरमा हेरौँ। 14मा पनि यहाँनिर पहिला अप्सनहरूलाई हेरौँ। 14मा अप्सनमा चाहिँ के छ त भन्दाखेरि चाहिँ खिम्निदा भन्छ। खिम्निदा भनेको चाहिँ लामो छ, किन भन्दा यो आएको कहाँबाट हो त भन्दाखेरि चाहिँ खिल्दाबाट आएको। खिल्दा भनेको चाहिँ लामो हुनु, मनिदा सुम्निदा थप्दाखेरि चाहिँ ल हटेको हो। छुपसुम्निदा भनेको चाहिँ के हो त, छुप्ता भनेको चाहिँ जाडो हुनु, अनि छुपसुम्निदा जाडो छ। छोसुम्निदा भनेको चाहिँ के हो त, छोथा भनेको चाहिँ राम्रो हुनु, छोसुम्निदा राम्रो छ। नापुम्निदा भनेको चाहिँ के हो त, खराब हुनु। नापुम्निदाबाट चाहिँ नापुम्निदा भनेको चाहिँ नापुदाबाट नापुम्निदा खराब छ। अब हेरौँ, राम्रो छ, जाडो छ, लामो छ, खराब छ भन्ने कुरा चाहिँ छ। अब यहाँनिर के छ त 14मा चाहिँ ओनुल नाल्सिका छङमाल, आजको मौसम चाहिँ साँच्चीकै भनेर भन्छ। आजको मौसम चाहिँ साँच्चीकै डडड। अब आजको मौसम के छ त, साँच्चीकै लामो छ भन्न त पाइएन नि त। मौसम लामो हुनु छोटो हुनु भन्न त पाइएन। मौसम जाडो छ कि मौसम राम्रो छ कि मौसम खराब छ, यो तिनैवटा कुरा भन्न पाइयो, तर लामो छ भन्न पाइएन। अब पछाडि हेरौँ, खुरेस त्यसैले सान्छे खार वासुम्निदा, सान्छे खार नावासुम्निदा भनेर भन्छ। त्यसैले चाहिँ म हिँडडुल गर्न निस्केँ भनेर भन्छ कि हिँडडुल गर्न निस्केँ रे। अब हिँडडुल गर्न निस्किनका लागि चाहिँ मौसम चाहिँ कस्तो हुनुपर्छ त? मौसम जाडो छ हिँडडुल गर्न निस्केँ भन्न त पाइएन नि त। हिँडडुल गर्ने भनेको बिस्तारै हिँड्ने कुरा भयो होइन। अब मौसम जाडो छ हिँडडुल गर्न निस्किने कुरो त भएन। अब यहाँनिर मौसम राम्रो छ कि खराब छ? अब मौसम खराबै छ, एकदमै गुड्याङ गुडुङ छ, त्यहाँपछि हिँड्न निस्के पनि भन्न पाइएन। मौसम चाहिँ साँच्चीकै राम्रो छ, त्यसैले चाहिँ म हिँड्न निस्केँ भन्ने कुरा चाहिँ अप्सन नम्बर 3 को एन्सर हुन्छ। मौसम चाहिँ साँच्चीकै राम्रो छ। ल अब यहाँनिर हेरौँ, 15 नम्बरमा हेरौँ। 15 नम्बरमा पनि हामीलाई चाहिँ यहाँनिर के के भनेको छ, जस्तै उन्दोङ भनेको छ। उन्दोङ भनेको चाहिँ एउटा खेल हो है, अर्को चाहिँ के हो त व्यायाम भन्ने कुरा हो। एउटा खेल पनि हुन्छ, एउटा व्यायाम पनि हुन्छ। योरी भनेको चाहिँ खाना, यसलाई चाहिँ हामीले कुकिङ भनेर भनिन्छ है। यो भनेको चाहिँ पकाउने खाना हो है। योरी आधा भनेको चाहिँ के हो त खाना पकाउनु। अनि शिक्षा आधा भन्यो भने चाहिँ खाना खाने खानालाई चाहिँ शिक्षा भनेर भनिन्छ। योरी भनेको जहिले पनि कुकिङ हो। अनि सुयङ भनेको चाहिँ के हो त पौडी भनेर भन्छ है। सुयङ भनेको पौडी, स्विमिङ भयो। अनि अर्को चाहिँ हाम्रो छङ्सो भनेको चाहिँ के हो त सरसफाइ भनेर भन्छ, क्लिनिङ गर्ने कुरा भयो। ल यी चारवटा कुरा छन्। अब यसमा हामीलाई यहाँनिर हेरौँ 15 नम्बरमा छनुन मेल आछेमे खोङ्गोनेस भनेर भन्छ। म चाहिँ प्रत्येक बिहान भनेर भन्छ है। मेल आछिम भनेको चाहिँ प्रत्येक बिहानमा चाहिँ, खोङ्गोनेस भनेको चाहिँ पार्कमा, म प्रत्येक बिहान पार्कमा चाहिँ। अब ध्यान दिनु, तपाईँलाई चाहिँ यहाँनिर के आउन सक्छ भने चाहिँ स्थान प्लस स्थानसँगका कार्यहरू चाहिँ, जसलाई चाहिँ थोङजाक थोङसा भनेर भनिन्छ है। अब हामीलाई चाहिँ यहाँनिर के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ थोङजाक थोङसा भनेर चाहिँ कस्तो त, थोङजाक थोङसा भनेको स्थान अनुसार गरिने कार्यहरू देखाउँछ। स्थान अनुसारका कार्य भनेर भनिन्छ। स्थान अनुसार कार्य, जस्तै मानौँ कि विद्यालयमा चाहिँ पढ्ने कुरा भयो, मन्दिरमा चाहिँ पूजा गर्ने कुरा भयो हैन, त्यसै गरी चाहिँ चर्चमा चाहिँ सङ्गति गर्ने कुरा भयो, पार्कमा व्यायाम गर्ने कुरा भयो, भान्सामा खाना पकाउने कुरा भयो, पौडी खेल्ने ठाउँमा चाहिँ स्विमिङ पुलमा चाहिँ पौडी खेल्ने कुरा भयो, लगायतका यस्ता स्थान अनुसारका कार्यहरू चाहिँ हुनु पर्यो, जसमा तपाईँलाई खोङ्गन पार्कमा चाहिँ के हुन्छ त, पार्कमा व्यायाम गर्छु कि खाना पकाउँछु कि पौडी खेल्छु कि सरसफाइ गर्छु त। अब पार्कमा त हामीले के हो त व्यायाम गर्ने हो। खोङ्गीगा मालगास, खोङ्गी भनेको चाहिँ हावा, अनि मालगास भनेको चाहिँ एकदमै सफा भएर भन्छ। खोङ्गीगा मालगास हावा सफा भएर, खिबुनी छोखो मुड राम्रो र खङ्गाङ्गेदो छुवास स्वास्थ्यमा पनि राम्रो भएर, हारुरुल वाल्की छागे भनेर भन्छ। वाल्की छागे भनेको चाहिँ उत्साहपूर्ण, दिन चाहिँ एकदमै उत्साहपूर्ण तरिकाले भनेर भन्छ है। दिन चाहिँ उत्साहपूर्ण तरिकाले सिजा खाल्सु स्मिदा सुरुवात गर्न सकिन्छ भन्छ। व्यायाम मात्रै एउटा यस्तो चिज हो जसले चाहिँ मेन्टल्ली फिजिकल्ली स्ट्रेन्थ राख्नलाई एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र त्यो व्यायाम चाहिँ के हो त, मैले प्रत्येक बिहान पार्कमा चाहिँ व्यायाम गर्छु, हावा चाहिँ सफा भएर मुड चाहिँ राम्रो र स्वास्थ्यमा पनि राम्रो भएर प्रत्येक दिनहरूलाई चाहिँ एकदमै उत्साहपूर्ण तरिकाले चाहिँ सुरुवात गर्न सकिन्छ भन्छ। यसको सही एन्सर चाहिँ उन्दोङ भन्ने कुरा छ। अप्सन नम्बर 1 को एन्सर उन्दोङुल हामीदा। अब पार्कमा गर्ने भनेकै त्यही व्यायाम गर्ने हो।
ल अब हामीलाई यहाँनिर 16 नम्बरमा दिएको छ। 16 नम्बरमा पनि के छ त भन्दा फुल भनेर भन्छ। एउटा फुल भनेको चाहिँ आगो भयो है, एउटा चाहिँ के हो त बत्ती हो है। फुल भनेको आगो र बत्ती, मूल भनेको चाहिँ पानी भयो, त्यसै गरी मन्जी भनेको चाहिँ धुलो भयो र अर्को चाहिँ हाम्रो फाराम भनेको चाहिँ के हो त हावा भयो। ल फाराम र खोङ्गी भनेको चाहिँ हावा हो। अब हामीलाई 16 नम्बरमा चाहिँ हेरौँ, खाछुक तुरेगे। खाछुक भनेको चाहिँ जनावर भनेर भन्छ है। अनि जनावरहरूलाई चाहिँ हाङसाङ केकुथान, हाङसाङ भनेको सधैँ, जनावरहरूलाई सधैँ केकुथान भनेको चाहिँ सफा डड डड उलरुल छोया हाम्निदा भनेर भन्छ। छोया हादा भनेको चाहिँ दिनुपर्छ है, छोया हाम्निदा भनेको चाहिँ दिनुपर्छ। भनेको हामीलाई चाहिँ जनावरहरूलाई चाहिँ सधैँ सफा चाहिँ आगो दिनुपर्छ कि पानी दिनुपर्छ कि धुलो दिनुपर्छ कि हावा दिनुपर्छ त भन्दाखेरि चाहिँ सफा त अब सफा आगो दिनुपर्छ भन्न चाहिँ पाइएन, सफा धुलो दिनुपर्छ भन्न नि पाइएन, सफा हावा दिनुपर्छ भन्न नि पाइएन, सफा पानी दिनुपर्छ। अब त्यहाँ चाहिँ के गर्छ त खुरक्षी अनुम्यन भनेर भन्छ। खुरक्षी आन्था भनेको चाहिँ त्यसो नगर्यो भने है, खुरक्षी अनुम्यन त्यसो नगर्यो भने चाहिँ खङ्गाङ ए भनेको स्वास्थ्यमा नापुन योङयाङ्गल छुल्सुसुमिदा, त्यस्तो गरेन भने चाहिँ स्वास्थ्यमा चाहिँ खराब प्रभाव पर्न सक्छ अथवा नराम्रो असर पर्न सक्छ। भनेपछि हामीलाई चाहिँ एकदम सफा पानी दिनुपर्छ अरे जनावरहरूलाई, यदि त्यसो गरिएन भने चाहिँ स्वास्थ्यमा चाहिँ नराम्रो असर पर्न सक्छ भनेर भन्छ। भनेपछि यहाँनिर मुरुल छोया हाम्निदा भन्ने कुरा चाहिँ सफा खालको चाहिँ पानी दिनुपर्छ, 2 नम्बरको एन्सर। 17मा हेरौँ, थाउम सल्मेङे आल्माजुन अविरुल खुरुसिप्सियो। तलको व्याख्यामा अति मिलेको शब्दावलीलाई छान्नुहोस् अथवा शब्द भण्डार छान्नुहोस् भनेको छ। अब यसमा प्रयोग गरिएको शब्द भण्डार के के छन् त है, पहिला यहाँनिर हामी यी कुरा शब्दावलीलाई चाहिँ हेरौँ। पहिला छेक्साङ भनेको छ। यो छेक्साङ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ किताब राख्ने टेबल हो है। छेक्साङ भनेको चाहिँ किताब राख्ने टेबल। अब यहाँनिर चाहिँ हामीलाई यो मिनिङ चाहिँ कसरी बनेको त भन्दा छेक भनेको चाहिँ किताब, साङ भनेको टेबल, अनि छेक्साङ भनेको चाहिँ किताब राख्ने टेबल भनेको टेबल चाहिँ ओपनली हुन्छ, त्यसको बाकसहरू चाहिँ खण्डहरू चाहिँ हुँदैन, किन भन्दा एउटा खुट्टाहरू हुन्छ, माथि चाहिँ टेबल नर्मल्ली किताब राख्ने टेबल भयो। विजा भनेको चाहिँ कुर्सी भयो, विजा भनेको अब कुर्सी, अब मान्छेहरू बस्नका लागि बनाउने भयो यो कुरा चाहिँ होइन। अनि छेकचाङ भनेको चाहिँ किताब लगायतका अन्य सामग्री राख्ने। अब यसलाई चाहिँ हामी भनौँ न किताब राख्ने दराज भन्नौँ है, यसलाई चाहिँ हामीले दराज भन्ने, दराज अथवा ड्रर हुन्छ नि, त्यस्ता खालका चाहिँ त्यसका बक्सहरू भएका ड्ररहरूलाई चाहिँ छेकचाङ भनेर भनिन्छ। ओचाङ भनेको चाहिँ कपडा राख्ने दराजलाई चाहिँ ओचाङ भनेर भनिन्छ, कपडा राख्ने दराज भनेर भन्छ है। कपडा राख्ने दराजलाई चाहिँ ओचाङ भनेर भन्ने। अनि त्यसपछि छेकचाङ भनेको चाहिँ किताब राख्ने दराज भयो। किताब लगायतका अन्य सामग्री पनि राख्न पाइयो, तर छेक्साङ भन्यो भने किताब राख्ने टेबल नै हो है। छेक्साङ भनेको किताब राख्ने टेबल, फाप्साङ भनेको भात खाने टेबल भयो, अनि सिकथाक भनेको चाहिँ डाइनिङ टेबल भयो, थाक्चा भनेको चाहिँ टी टेबल भयो। यस्ता कुराहरू चाहिँ भए फर्निचरसँग सम्बन्धित कुरा। अब यहाँनिर हेरौँ, छेकिना मुलगनुल य र खाने। छेक भनेको चाहिँ किताब भयो, मुलगन भनेको चाहिँ सामानहरू है। अब किताब अथवा सामानहरू चाहिँ य र खान भनेको चाहिँ धेरै बकसमा अथवा धेरै बाकसहरूमा है, धेरै बाकसमा नानुवा भनेको चाहिँ बाँडी, नानुवा बाँडी, फोगवान आल्सु इन्नन खागो इम्निदा भनेको चाहिँ भण्डारण गर्न सक्ने भनेर भन्छ कि। अनि भण्डारण गर्न सक्ने खागो इम्निदा भनेको चाहिँ के हो त फर्निचर हो भनेर भन्छ। एउटा चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ हामीले यहाँनिर किताब अथवा सामानलाई चाहिँ धेरै बाकसमा बाँड्ने अथवा धेरै तलाहरूमा चाहिँ यसरी तलाहरू चाहिँ बाँडेर चाहिँ के हो त भण्डारण गर्न सक्ने चाहिँ एउटा फर्निचर हो भनेर भन्छ। अब त्यो धेरै तलामा बाँड्न सक्ने त्यो कुर्सी त धेरै तलामा बाँड्न त सकिन्न। अब यो कपडा राख्ने दराजमा किताब राख्न भन्न चाहिँ मिल्दैन है। फेरि हामीलाई दुईवटा त कट्यो नै। अब छेक्साङ हो कि छेकचाङ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यहाँनिर बुझ्नु होला तपाईँले, यो र खान भनेको धेरै बाकसमा भनेको छेक्साङ किताब राख्ने टेबललाई पनि धेरै बाकसमा बाँड्न सकिँदैन, यो असम्भव कुरा। यो एन्सर चाहिँ छेकचाङ हुन्छ भन्ने कुरा हामीले यतिमै पत्ता लगाइसक्छौँ। र अर्को कुरा छुरो मुख्यतया खसिरिना सछेय थुगो। खसिल भनेको चाहिँ बैठक कोठा अथवा सछेय भनेको चाहिँ अध्ययन गर्ने कोठा अथवा पढ्ने कोठा है। अध्ययन गर्ने कोठामा राखेर, अध्ययन गर्ने कोठामा राखेर छेक छाङसिङ फुम सरिउ दुङ्गुल फोगवान हामीदा। छेक भनेको किताब, छाङसेक फुम भनेको चाहिँ कस्मेटिकका सामग्रीहरू र सर्यु भनेको चाहिँ डकुमेन्ट आदिलाई फोगोनाम्निदा भनेको चाहिँ भण्डारण गर्छ भनेर भन्छ। यो चाहिँ के हो त एन्सर छेकचाङ। यो किताब राख्ने दराज भनेर भन्छ। किताब लगायतका अन्य सामग्रीहरू चाहिँ किताब भए हैन, त्यसै गरी सजावटका सामग्रीहरू, त्यसै गरी हाम्रो डकुमेन्टहरूलाई आदिलाई राख्नका लागि प्रयोग गरिने एउटा धेरै बाकसमा बाँडेर चाहिँ भण्डारण गर्न सक्ने फर्निचर हो भन्छ, जसलाई छेकचाङ भनेर भनिन्छ। एन्सर 3 नम्बरको एन्सर हुन्छ। 18 नम्बरमा हेरौँ। 18मा एउटा हामीलाई यो पनि अवैकै हो है। अब 18मा चाहिँ पहिला यहाँनिर हेरौँ। 18मा चाहिँ अप्सनमा के भन्छ भने साफोजिरानन फाङबब। अब साफोजिरादा भनेको चाहिँ खाक्सी लगाउनु, अनि साफोजिरानन फाङबब भनेको चाहिँ खाक्सी लगाउने तरिका भनेर भन्छ है। साफोजिरानन फाङबब भनेको खाक्सी लगाउने तरिका। अब खाक्सी कसरी लगाउने भन्ने कुरा चाहिँ हो कि खाक्सी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ ती ससाना कणहरूलाई चाहिँ एकदमै चिल्लो बनाउने खालको एउटा सानो सेन्डिङ पेपर हुन्छ। त्यो सेन्डिङ पेपरलाई चाहिँ हामीले हातले चाहिँ रगड्ने हो कि अथवा मेसिनले रगड्ने हो हैन, यो खाक्सी लगाउने तरिकाको बारेमा चाहिँ तरिका अथवा विधि भयो। अनि त्यसपछि नामु ओम्गिनन फाङबब भनेर भन्छ। नामु भनेको चाहिँ काठहरू अथवा रुखहरू भए अथवा रुख काठलाई चाहिँ, अनि ओम्गिदा भनेको चाहिँ सार्नु, ओम्गिनन फाङबब भनेको चाहिँ सार्ने तरिका अथवा सार्ने विधि। नामु छारुनन फाङबब भनेको चाहिँ रुख काट्ने तरिका अथवा रुख काट्ने विधि है, रुख काट्ने तरिका भनेर भन्छ छारुनन फाङबब। त्यसै गरी नामु छप्छा खानन फाङबब। अब यो हामीलाई चाहिँ यहाँनिर छप्छा खादा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ टाँस्नु अथवा जोड्नु भन्ने कुरा हुन्छ। नामु छप्छा खानन फाङबब भनेको चाहिँ रुखहरू टाँस्ने है, रुखहरू टाँस्ने अथवा जोड्ने भनेर भन्छ है। छप्छा खादा भनेको चाहिँ जोड्ने, अनि रुखहरू टाँस्ने अथवा जोड्ने तरिका भनेर भन्छ। त्यो वे विधिहरू चाहिँ के के हुन् त? अब यहाँनिर सबै विधिहरू दिएका छन्। खाक्सी लगाउने, रुख काट्ने, रुख सार्ने अथवा रुखमा टाँस्ने है, यस्ता विधिहरू छन्। यी विधिमध्ये चाहिँ कुनको बारेमा चाहिँ कुराकानी गरेको हो भन्ने कुरा हामी हेरौँ। अब 18मा चाहिँ हेरौँ। नामु फ्योमेने भनेर भन्छ है। नामु फ्योमेन भनेको चाहिँ काठको सतहमा भन्छ है। काठको सतहमा साफोरुल थेगो, साफो भनेको चाहिँ स्यान्डिङ पेपर हुन्छ है, यसलाई चाहिँ हामीले स्यान्डिङ पेपर भनेर भनिन्छ। अनि त्यो साफोरुल थेगो भनेको चाहिँ स्यान्डिङ पेपर छुवाएर भनेर भन्छ। स्यान्डिङ पेपर छुवाएर ख्यल फाङ्याङरो भनेर भन्छ। त्यो ख्यल फाङ्याङ भनेर चाहिँ कस्तो भने चाहिँ त्यो गोटीहरू चाहिँ जहाँ आउँछन् त्यसको विपरीत दिशातिर भन्छ है। गोटीहरू आएको विपरीत दिशातिरबाट मुन्जिल्ल भनेको चाहिँ लडाइँ है, लडाइँ, त्यसलाई चाहिँ लडाएर भनेको कस्तो भने जस्तै हाम्रो काठहरूमा चाहिँ जुन कणहरू आएका हुन्छन् त्यसलाई विपरीत दिशातिर पारेर चाहिँ त्यसलाई मुन्जिल्ल भनेको लडाइँ। खछिन फुबुनुल भनेको चाहिँ खस्रो भागलाई, खछिन फुबुन भनेको चाहिँ खस्रो भाग भनेर भन्छ। त्यो खस्रो भागलाई चाहिँ मेकुन आगे भनेको चाहिँ चिल्लो गरी, मेकुन आगे मान्दुम्निदा भनेको चाहिँ चिल्लो गरी बनाउँछ अरे। भनेको पहिला चाहिँ हामीले काठको सतहमा चाहिँ स्यान्डिङ पेपरलाई छुवाउने र त्यो दिशातर्फ चाहिँ के हो त लडाएर चाहिँ अथवा घोटेर चाहिँ त्यसलाई खस्रो भागलाई चाहिँ चिल्लो बनाउने काम गर्छ भनेर भन्छ। सोन साफोजिल सायङ हाल्तेनन्। सोन साफोजिल भनेर चाहिँ कस्तो भने हातले प्रयोग गर्ने चाहिँ एउटा खाक्सीलाई प्रयोग गर्ने बेलामा, हाते खाक्सीलाई प्रयोग गर्ने बेलामा इल्चङान हिमुल युजी आगो, इल्चङान भनेको चाहिँ निश्चित है, इल्चङान हिम भनेको चाहिँ निश्चित बललाई युजी आगो प्रयोग गरेर अथवा कायम गरेर, निश्चित बलहरू कायम गरेर चाहिँ छन्दोङ साफोनन भनेर भन्छ। छन्दोङ साफो भनेर चाहिँ कस्तो भने विद्युतीय खाक्सी, त्यो विद्युतीय खाक्सी चाहिँ सोक्तोरुल छक्चरी छोजरया हामीदा, सोक्तो भनेको चाहिँ गतिलाई, छक्चरी भनेको चाहिँ उपयुक्त तरिकाले भनेर भन्छ। उपयुक्त गरी छोजरया हामीदा भनेर चाहिँ के त समायोजन गर्नुपर्छ भनेर भन्छ। भनेको त्यो खाक्सीलाई चाहिँ हामीले गति चाहिँ उपयुक्त तरिकाले चाहिँ समायोजन गर्नुपर्छ भनेर भन्छ। भनेपछि यहाँनिर खाक्सीको बारेमा चाहिँ दिएको कुरा हो। खाक्सीको बारेमा हो भने त हामीलाई रुख सार्ने पनि भएन, रुख काट्ने पनि भएन, रुख टाँस्ने पनि भएन। भनेपछि यहाँनिर चाहिँ साफो जिरानन फाङबबको बारेमा कुराकानी गरेको। खाक्सी लगाउने तरिका, कसरी खाक्सी लगाउने त भन्दाखेरि चाहिँ पहिला त्यो विपरीत दिशातिरबाट चाहिँ हामीलाई लडाएर चाहिँ चिल्लो बनाउने काम गर्छ खस्रो भागलाई। त्यसपछि हाते स्यान्डिङ पेपरहरूलाई प्रयोग गर्ने बेलामा चाहिँ निश्चित बललाई चाहिँ कायम गर्नुपर्छ र विद्युतीय खाक्सीहरू छ भने चाहिँ यो गतिलाई चाहिँ उपयुक्त तरिकाले समायोजन गर्नुपर्छ भनेर भन्छ। एन्सर चाहिँ 1 नम्बरको हुन्छ साफोजिरानन फाङबब भनेको खाक्सी लगाउने तरिकाको बारेमा कुराकानी गरेको 1 नम्बरको एन्सर। 19-20 मा हेरौँ। थाउम खुरुल इक्को नेउङ्गा खाथुन गसुल खोरुसिप्सियो भनेको छ। तलको हरफलाई पढेर विषयवस्तुसँग चाहिँ उस्तै कुरा छान्नुहोस् भनेको छ। अब हामीलाई यहाँ 19 नम्बरमा दिएको एउटा चित्र छ। यो चित्र चाहिँ के हो त भन्दाखेरि चाहिँ खोङयोङ खोङ्गुसिल भनेको छ। यहाँनिर हामी के बुझौँ त भन्दाखेरि चाहिँ खोङयोङ भनेर चाहिँ के हो त भन्दाखेरि चाहिँ सामूहिक भयो है। खोङयोङ भनेको चाहिँ सामूहिक भयो अनि खोङयोङ खोङ्गुसिल भनेको चाहिँ सामूहिक औजार कोठा भनेको सबैले प्रयोग गर्न पाउने औजार राख्ने कोठा भनेर भन्छ है। सबैले प्रयोग गर्न पाउने खालको औजार राख्ने खालको कोठालाई चाहिँ हामीले यसलाई चाहिँ के भनिन्छ त, के भन्छ खोङयोङ खोङ्गुसिल भनेर भनिन्छ। अब यहाँनिर इयोङ आने भनेको छ। इयोङ आने भनेको चाहिँ उपयोग गर्ने जानकारी भनेर भन्छ है। उपयोगको जानकारी, मान्छेले चाहिँ यसलाई कसरी उपयोग गर्ने भन्ने कुरा चाहिँ भर पर्ने कुरा, यहाँनिर कसरी चाहिँ उपयोग गर्छन् त भन्ने कुरालाई हेरौँ। ल अब यहाँनिर चाहिँ हामीलाई के भनेको छ त भन्दा इयोङ थेसाङ भनेको छ। इयोङ थेसाङ भनेको चाहिँ प्रयोग गर्ने लक्षित, कसले चाहिँ प्रयोग गर्छ त भन्दाखेरि चाहिँ साने खिसुल फुस छिगोन भनेर भन्छ। साने भनेको चाहिँ कम्पनीभित्रको, खिसुल फुस भनेको चाहिँ टेक्निकल डिपार्टको, छिगोन भनेको कर्मचारी भनेको प्राविधिक डिपार्टमेन्टका कर्मचारीहरूले चाहिँ प्रयोग गर्ने हो भनेर भन्छ। अनि खोङ्गु थेय भनेर भन्छ। थेय भनेको चाहिँ लिएपछि भन्छ है। अब यो थेय भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ लिएपछि अथवा भाडामा भनेको सापटी लिएपछि, थेय भनेको चाहिँ के हो त भन्दा लिजमा लिएको भन्छ है। खोङ्गु थेय सी भनेको चाहिँ अब औजार चाहिँ लिएको समयमा चाहिँ थेजाङ छाक्सङ फिल्सु इम्निदा भनेर भन्छ। थेजाङ भनेको चाहिँ रेकर्ड अनि छाक्सङ भनेको चाहिँ भर्ने, अनि रेकर्ड भर्नु आवश्यक हुन्छ, अति आवश्यक हुन्छ भनेर भन्छ। यो भनेको चाहिँ कस्तो भने जस्तै यति मितिमा यो औजार चाहिँ यो व्यक्तिले लिएको भनेर चाहिँ त्यो रेकर्ड राखिएको बुकलाई थेजाङ छाक्सङ भनेर भनिन्छ। र अर्को चाहिँ यहाँनिर छुई साहाङ होसियारीको अवस्था चाहिँ के हो त भन्दाखेरि चाहिँ सायङ हु प्रयोग गरिसकेपछि वलविजिए छङ्ने हाँसयो भनेर भन्छ। त्यो प्रयोग गरिसकेपछि चाहिँ औजारमा चाहिँ त्यो जुन ठाउँमा राखिएको छ त्यो ठाउँको चाहिँ के हो त व्यवस्थापन गर्नुहोस्। र फासोन सी भनेर भन्छ। फासोन सी भनेको टुटफुट भएको समयमा छुक्सी तत्कालै, यति बेला चाहिँ हामीलाई टुटफुट भयो भने तत्कालै चाहिँ ख्वाल्ली जाएकै फोगो आशय भनेको चाहिँ व्यवस्थापकलाई रिपोर्ट गर्नुहोस् भनेर भन्छ। अब टुटफुट भयो भने चाहिँ त्यसलाई फ्याँक्ने यताउता गर्ने चाहिँ होइन, तुरुन्तै चाहिँ रिपोर्टर गर्ने कसलाई चाहिँ भन्दा व्यवस्थापकलाई भनेर भन्छ। अब हामी यहाँनिर हेरौँ, योसँग मिल्दोजुल्दो कुरा चाहिँ छान्न पर्यो हामीले। यहाँनिर चाहिँ के हो त भन्दाखेरि चाहिँ अब मिल्दोजुल्दो कुरा हेरौँ। थोगुगा सन्साङ थोइमेन खेङ्गो है, थोगु भनेको चाहिँ औजार, सोन्साङ थोएन खेङ्गु भनेको चाहिँ टुटफुट भएको अथवा क्षति भएको अवस्थामा फेगी हेया हाम्निदा भनेको चाहिँ फ्याँक्नुपर्छ भनेर भन्छ। फेगी हेया भनेको चाहिँ फ्याँक्नुपर्छ अथवा त्यसलाई चाहिँ हामीले नष्ट गरिहाल्नुपर्छ भन्छ, होइन, किन भन्दा क्षति भएको अवस्थामा त व्यवस्थापकलाई रिपोर्ट गर्नुहोस् भनेको छ। खोङ्गु नन इल्ची अप्सी खाजेगाल्सु इस्मिदा, इल्ची अप्सी भनेको चाहिँ के त भन्दा दैनिकी रेकर्ड नभई भनेर भन्छ के है। हामीलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ दैनिकी रेकर्ड नभइकन भनेको हामीलाई चाहिँ कसले लियो कसले लियो भन्ने कुरा नभइकनै खाजेगाल्सु इस्मिदा लिन सकिन्छ भनेर भन्छ। तर यहाँ के भनेको छ त थेजाङ छाक्सङ फिल्सिमनिदा भनेको त्यो रेकर्ड बुकमा चाहिँ भर्नका लागि अति आवश्यक हुन्छ भनेको छ, यो पनि हुँदैन। खाजेखान खोङ्गुनन फान्दुसी फान्नाफे हाम्निदा है, अब लगेको औजार चाहिँ अनिवार्य फिर्ता गर्नुपर्छ भन्छ। किन चाहिँ फिर्ता गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो खोङयोङ खोङ्गुसिल हो, सामूहिक औजार राख्ने चाहिँ एउटा स्थान हो, त्यही भएर चाहिँ यसलाई लिएको औजारलाई चाहिँ अनिवार्य फिर्ता गर्नुपर्छ। यो हामीले मात्रै प्रयोग गर्ने होइन, अरू धेरै मान्छेले पनि प्रयोग गर्छन्, त्यस कारणले फिर्ता गर्नुपर्छ। एन्सर 3 नम्बर। 4 नम्बरमा चाहिँ खोङयोङ खोङ्गु सिरुन सामूहिक औजार राख्ने कोठा चाहिँ थोसुकेकी सायङ आल्सु सुनिदा भनेर भन्छ। यो थोसुकेकी भनेर चाहिँ कस्तो भने होटेलमा बस्ने ग्राहकहरू भनेर भन्छ। अनि त्यो होटेलमा बस्ने ग्राहकले चाहिँ प्रयोग गर्न सक्छन् भनेर भन्छ। होटेलमा बस्ने ग्राहकले प्रयोग गर्ने कुरा होइन भनेपछि यहाँनिर चाहिँ होटेलमा बस्ने ग्राहकले प्रयोग गर्न सक्छन् भन्न त पाइएन।
किन भन्दा त्यो लक्षित चाहिँ कुन हो त व्यक्ति भन्दाखेरि चाहिँ प्राविधिक डिपार्टमेन्टका भित्रका कर्मचारीहरू। यहाँनिर भनेको छ सानै खिसुल फुस छिग्गोन भनेको छ है। त्यही भएर चाहिँ एन्सर 3 नम्बर, लिएको औजार चाहिँ अनिवार्य फिर्ता गर्नुपर्छ भन्ने कुरा एन्सर हुन्छ। ल अब हामी 20 नम्बरमा छौँ। 20 नम्बरमा चाहिँ हेरौँ। 20 नम्बरमा चाहिँ एउटा कोरियाको वसन्त ऋतु भनेर भनेको छ होइन। यसमा चाहिँ हामी हेरौँ अब के के को बारेमा चाहिँ कुराकानी गरेको छ भन्ने कुरा यहाँबाट हेरौँ। सुरुमा चाहिँ यहाँनिर हेरौँ, हाङ्गुके फोमुन कोरियाको वसन्त ऋतु चाहिँ सामोलबुथ ओओल काजी इम्य भनेको कोरियाको वसन्त ऋतु चाहिँ 3 महिनादेखि 5 महिनासम्म हो र नाल्सिका तातो थागो मौसम चाहिँ के हो त न्यानो भएर भन्छ है, न्यानो र कोछी मानी फिम्निदा फुलहरू चाहिँ धेरै फुल्छन् भन्छ। मौसम चाहिँ न्यानो हुन्छ, फुलहरू चाहिँ धेरै फुल्छन्। थुक्की फत्कोची फिनन सिगिएनन्, विशेष गरेर चाहिँ चेरी फुल फुल्ने बेलामा, फत्कोत भनेको चाहिँ चेरी फुल भयो, त्यो चेरी फुल फुल्ने समयमा चाहिँ मानुन सारामदुरी खोङ्गोनिना धेरै मान्छेहरू चाहिँ पार्क अथवा खाङ्गारो नागा भनेर भन्छ। खाङ्गारो नागा भनेको चाहिँ एउटा झाडीहरूतिर अथवा नदीहरूतिर निस्किएर चाहिँ कोत कुग्याङ्गुल हाम्निदा भनेर भन्छ। कोत कुग्याङ भनेको चाहिँ फुलको अवलोकन गर्छन्। यी सिकिएनन् यो समयमा चाहिँ खाजोक छिङ्गुवा हाम्के परिवार साथी सँगसँगै साजिनुल चिक्को फोटो खिचेर सोफुङ्गुल छुल्गिनन् भनेको चाहिँ जुन हाम्रो पिकनिकमा चाहिँ रमाउने सारामी मान्सुम्निदा मान्छे चाहिँ धेरै हुन्छन् भनेर भन्छ। एउटा वसन्त ऋतुको बारेमा कुराकानी गरेको छ। त्यही वसन्त ऋतुकै बारेमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ वसन्त ऋतु यति महिनादेखि यति महिनासम्म हो, मौसम चाहिँ यस्तो र यस्तो हुन्छ हैन। यो समयमा मान्छेहरू धेरै घुम्छन् अनि उनीहरू निस्केर चाहिँ फुलको अवलोकन गर्छन् र यो समयमा चाहिँ परिवारहरू र साथी सँगसँगै फोटो खिचेर चाहिँ एउटा पिकनिकहरूमा वनभोजमा चाहिँ रमाउने मान्छे धेरै हुन्छन् भनेको छ। अब यहाँनिर हेरौँ यो फोम हो है। अनि फोमुन वसन्त ऋतु चाहिँ युवल बुथ फारोल काजी इम्निदा भनेर भन्छ। यो फोम नभएर चाहिँ यहाँनिर चाहिँ यरुम हुन्छ, 6 महिनादेखि 8 महिनासम्म त यरुम हो। फोमेनन कोची खै फिजी आन्सुम्निदा भनेर भन्छ। अब वसन्तमा चाहिँ फुल चाहिँ खासै फुल्दैन भनेर भन्छ, फुल चाहिँ धेरै फुल्छ नि, कोछीमा अनि फिम्निदा भनेको छ नि त, फुल धेरै फुल्छन्। 3 नम्बरमा चाहिँ फत्कोची फिल्तेनन् चेरी फुल फुल्ने बेलामा चाहिँ खोङ्गने सारामदुरी मान्सुमिदा पार्कमा मान्छेहरू धेरै हुन्छन् भन्छ। हो, यो चेरी फुल फुलेको बेलामा चाहिँ मान्छेहरू पार्कमा धेरै हुन्छन् भन्ने कुरा ठिक छ, 3 नम्बरको एन्सर। 4 नम्बरमा फोमेनन नाल्सिका छुवस वसन्तमा चाहिँ मौसम जाडो भएर सारामदुरी वेछुरुल हाजी आन्सुमिदा मान्छेहरू चाहिँ बाहिर निस्किँदैनन् भनेर भन्छ। वेछुर आधा भनेको चाहिँ बाहिर निस्किनु अनि बाहिर निस्किँदैनन् भनेर भन्छ। किन भन्दा मौसम चाहिँ जाडो हुन्छ अरे। अब मौसम जाडो त हुँदैन नि त, मौसम त न्यानो हुन्छ, मौसम जाडो भएर बाहिर निस्किँदैनन् भन्ने कुरा गलत हो। एन्सर 3 नम्बरको चेरी फुल फुल्ने बेलामा चाहिँ पार्कमा मान्छेहरू धेरै हुन्छन् भन्ने कुरा 3 नम्बरको एन्सर हुन्छ। ल अब हामी यहाँनिर एउटा लिसनिङका कुराहरू चाहिँ हामी हेरौँ। अब लिसनिङमा कस्तो कुरा छ त है।
21번. 노래.
21번 문제입니다. 작년, 작년.
छाङन्यङ भनेको छ, यो चाहिँ हाम्रो 4 नम्बरको एन्सर।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
22번 문제입니다. 네, 전에도 몇 번 사용해 봤어요. 네, 전에도 몇 번 사용해 봤어요.
ने छनेदो मेतपन सायोङे फासयो भनेको छ। फासयो भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर। पहिले पनि कतिपटक गरिहेरेँ भन्ने कुरा छ हैन।
다음은 23번부터 28번까지는 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
23번 문제입니다.
8벌 있습니다. 8벌 있습니다.
यदल पल इस्मिदा 8वटा सेट छ भनेर भन्छ। 8वटा सेट कपडाको हुन्छ हैन, त्यही भएर अप्सन नम्बर 2।
24번 문제입니다.
부모님과 전화로 통화하고 있습니다. 부모님과 전화로 통화하고 있습니다.
आमा बुवासँग फोनद्वारा कुराकानी गरिरहेको छु भन्छ, फोनद्वारा कुराकानी गर्ने अप्सन नम्बर 3 को।
25번 문제입니다.
연고입니다. 연고입니다.
यङ्गो इम्निदा मलम हो भन्छ, मलम चाहिँ मलम पनि 3 नम्बरको।
26번 문제입니다.
청소를 하고 있습니다. 청소를 하고 있습니다.
청소를 하고 있습니다 सरसफाइ गरिरहेको छ भन्छ, 4 नम्बरमा रहेको छ, अप्सन नम्बर 4 को एन्सर।
27번 문제입니다.
점심시간은 12시입니다. 점심시간은 12시입니다.
दिउँसोको खाना खाने समय चाहिँ 12 बजे हो भनेर भन्छ, 12 PM हुनुपर्छ है, 12 AM भयो भने चाहिँ फेरि रातिको हुन्छ, त्यही भएर चाहिँ यहाँनिर दिउँसोको चाहिँ 1 नम्बर एन्सर।
28번 문제입니다.
개구부에 방호덮개를 설치했어요?
네, 했어요. 그런데 이건 왜 설치해요?
추락사고를 예방하기 위해서 설치하는 거예요.
아, 우리의 안전을 위한 거네요.
개구부에 방호덮개를 설치했어요?
यसले भन्छ कि खेगुबुए भनेको छ, खेगुबु भनेको चाहिँ सुरुवातीको जुन निर्माण स्थल छ त्यसमा चाहिँ फाङ्गो थप्केल सल्छी हेसयो भनेको छ, सुरक्षित कभर चाहिँ जडान गर्नुभयो भनेर सोधेको छ।
네, 했어요.
ने हेसयो, हजुर गरेँ।
그런데 이건 왜 설치해요?
그런데 이건 왜 설치해요? तर यो कुरा चाहिँ किन जडान गर्छन्?
추락사고를 예방하기 위해서 설치하는 거예요.
추락사고를 예방하기 위해서 설치하는 거예요. अब उसले भन्छ कि मान्छे तल खस्ने दुर्घटनालाई कम गर्नका लागि हो भनेर भन्छ।
아, 우리의 안전을 위한 거네요.
उरी 안전을 위한 거네요। ए हाम्रो सुरक्षाको लागि रहेछ भन्छ। उसले फिट गर्दैछ यहाँनिर 4 नम्बरको एन्सर। सो यति बेला
다음은 29번부터 32번까지는 다음을 듣고 질문에 알맞은 대답을 고르십시오.
ल 29 नम्बरमा हेरौँ। अब 29मा के भन्छ त?
기숙사 대청소를 하려고 하는데 언제가 좋을까요? 기숙사 대청소를 하려고 하는데 언제가 좋을까요?
होस्टेलको बृहत सरसफाइ गर्ने भएकोले कहिले राम्रो होला भनेर भनेको छ। अब यसका लागि चाहिँ हामीले
1번,
대청소를 하느라 수고 많으셨습니다. 대청소를 하느라 수고 많으셨습니다.
बृहत सरसफाइ गर्नु परेकोले दुःख धेरै भयो भन्छ, त्यो चाहिँ भएन।
2번,
기숙사에 청소를 하러 갈 수 있습니다.
होस्टेलमा सरसफाइ गर्न जान सकिन्छ भन्छ, त्यो पनि भएन।
기숙사에 청소를 하러 갈 수 있습니다.
3번,
대청소를 언제 하는지 말씀해 주십시오.
बृहत सरसफाइ कहिले गर्ने भनेर कुराकानी गरिदिनुहोस् भन्छ, यो पनि भएन।
대청소를 언제 하는지 말씀해 주십시오.
주에는 모두 쉬니까 이번 주에 합시다. 이번 주에는 모두 쉬니까 이번 주에 합시다.
यो हप्तामा सबै आराम गर्ने भएकोले यो हप्तामा गरौँ भनेर भन्छ। कहिले चाहिँ राम्रो होला त भन्दाखेरि चाहिँ यो हप्तामा सबै आराम गर्छन्, त्यसैले चाहिँ यही हप्तामा गरौँ भनेर भन्छ। 4 नम्बरको एन्सर।
30번 문제입니다.
지금 여기 페인트 냄새가 심하지 않아요? 지금 여기 페인트 냄새가 심하지 않아요?
अहिले यहाँ पेन्टको गन्ध आएको छैन भनेर भनेको छ।
1번,
반바지를 입으니까 시원하네요.
Half pant लगाएकोले शीतलो छ भनेर भन्छ।
반바지를 입으니까 시원하네요.
भएन यो कुरा चाहिँ।
2번,
페인트 통하고 붓을 정리하세요.
फेन्टु थोङ्गाको फुसुल छङ्नी आशय भनेर भन्छ। पेन्टको डिब्बा र ब्रसलाई चाहिँ व्यवस्थापन गर्नुहोस्।
페인트 통하고 붓을 정리하세요.
यो 2 र 3 तलमाथि भएको छ है।
3번,
마스크를 쓰고 있어서 괜찮아요.
मासुकुरुल सुगो इसस खेन्छनायो, मास्क प्रयोग गरिरहेको भएर ठिकै छ भन्छ। एन्सर पनि 3 नम्बरको।
마스크를 쓰고 있어서 괜찮아요.
4번,
지금 곧 페인트 칠을 시작할 거예요.
अहिले तुरुन्तै पेन्टिङको काम सुरु गर्नेछु भनेर भन्छ, त्यो पनि हुँदैन।
지금 곧 페인트 칠을 시작할 거예요.
Answer 2 number, sorry 3 number है।
31번 문제입니다.
내일 월차 휴가를 내려고 하는데 누구한테 말해야 돼요? 내일 월차 휴가를 내려고 하는데 누구한테 말해야 돼요?
भोलि चाहिँ मासिक बिदा पेश गर्ने विचार छ, कोसँग चाहिँ सोध्नुपर्छ भनेर भन्छ।
1번,
반장님은 월차를 냈어요.
क्याप्टेनज्यूले चाहिँ मासिक बिदा पेश गर्नुभयो भन्छ, यो चाहिँ मिल्दैन, कोसँग सोध्नुपर्छ भनेको छ।
반장님은 월차를 냈어요.
2번,
반장님이 내일 회식을 한대요.
क्याप्टेनज्यूले भोलि कम्पनीको पार्टी गर्नुहुन्छ नि त भनेर भन्छ,
반장님이 내일 회식을 한대요.
यो पनि मिलेन।
3번,
반장님은 지금 사무실에 안 계세요.
क्याप्टेनज्यू अहिले अफिसमा हुनुहुन्न भन्छ, यो पनि मिल्दैन।
반장님은 지금 사무실에 안 계세요.
4번,
반장님께 월차를 내도 되는지 물어보세요.
क्याप्टेनज्यूलाई चाहिँ मासिक बिदा पेश गरे पनि हुन्छ भनेर सोधी हेर्नुहोस् भनेको छ।
반장님께 월차를 내도 되는지 물어보세요.
हो, कसलाई सोध्नुपर्छ भन्दा क्याप्टेनज्यूलाई मासिक बिदा पेश गरे पनि हुन्छ कि भनेर सोध्नुहोस् भन्ने कुरा। 4 नम्बरको एन्सर।
32번 문제입니다.
과장님이 왜 이렇게 늦으실까요? 한 번도 늦은 적이 없으시잖아요. 과장님이 왜 이렇게 늦으실까요? 한 번도 늦은 적이 없으시잖아요.
म्यानेजरज्यूले चाहिँ किन यसरी ढिलो गरिसिनु भएको होला, एकपटक पनि ढिला गरिसिनु भएको अनुभव थिएन भनेर भन्छ।
1번,
늦으면 미리 연락해줘요.
ढिला भयो भने अगावै सम्पर्क गरिदिन्छु भनेर भन्छ, यो कुरा चाहिँ भएन।
늦으면 미리 연락해줘요.
2번,
연락하라고 하세요.
क्याप्टेनज्यूले सम्पर्क गर्नुहोस् भनेर भन्नुभयो, यो पनि मिल्दैन।
과장님이 연락하라고 하세요.
3번,
제가 전화를 한번 드려볼게요.
मैले फोन एकपटक गरिहेर्नेछु भनेर भन्छ, यो कुरा चाहिँ ठिक छ। किन चाहिँ ढिलो भएको रहेछ भन्ने कुरामा
제가 전화를 한번 드려볼게요.
मैले एकपटक फोन गरिहेर्नेछु, 3 नम्बर एन्सर।
4번,
약속 시간에 늦어서 택시를 타려고요. 약속 시간에 늦어서 택시를 타려고요.
याक्सोक सिकाने नोजस थेक्सिरुल थारेगोयो भनेर भन्छ। बाचाको समयमा ढिलो भएर ट्याक्सी चढ्ने विचार छ, यो पनि मिल्दैन। 3 नम्बरको एन्सर।
다음을 듣고 이어지는 말을 고르십시오.
33번 문제입니다.
33 नम्बरको हेरौँ।
추석 연휴에 뭐 할 거예요?
छुसकको बिदामा के गर्नुहुनेछ?
추석 연휴에 뭐 할 거예요?
1번,
고향으로 돌아간다고 해요.
गाउँतिर फर्किजान्छु भनेर भन्यो।
고향으로 돌아간다고 해요.
के गर्नुहुनेछ भन्दाखेरि चाहिँ फर्किजान्छु भनेर भन्यो भन्न मिल्दैन।
2번,
요즘 가구를 만드는 일을 해요.
आजभोलि फर्निचर बनाउने काम गर्छु भनेर भन्छ, यो पनि मिल्दैन।
요즘 가구를 만드는 일을 해요.
3번,
친구들하고 경복궁에 가려고 해요.
साथीहरूसँग पुरानो दरबारमा जाने विचार छ भनेर भन्छ। हो, के गर्नुहुनेछ भन्दा साथीहरूसँग पुरानो दरबारमा जाने विचार छ।
친구들하고 경복궁에 가려고 해요.
4번,
친구 집에서 특별한 경험을 했네요.
साथीको घरमा विशेष अनुभव गर्नुभएको रहेछ भन्छ, यो पनि मिल्दैन।
친구 집에서 특별한 경험을 했네요.
एन्सर 3 नम्बरको छिङ्गुदुराको खेङबोकुङे खारेको हो भनेर भन्छ।
다음은 34번부터 36번까지는 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
34번 문제입니다.
생일이 언제입니까?
1981년 2월 16일입니다.
생일이 언제입니까?
1981년 2월 16일입니다.
जन्मदिन कहिले हो भन्दाखेरि चाहिँ छन खुबेक फाल्सिब इल्नन इवल सिमयुङ इलियो भनेर भन्छ। 1981 को 2 महिना 16 गते हो भन्ने कुरा अप्सन नम्बर 1 को एन्सर।
35번 문제입니다.
이 열쇠고리 얼마예요?
열쇠고리는 2,000원이에요.
옆에 있는 엽서는요?
엽서는 1,000원이에요.
그럼 둘 다 주세요. 이 열쇠고리 얼마예요?
열쇠고리는 2,000원이에요.
옆에 있는 엽서는요?
엽서는 1,000원이에요.
그럼 둘 다 주세요.
यसले भन्छ कि चाबीको हुकको चाहिँ कति हो भन्दाखेरि चाहिँ 2000 ओन हो, अनि छेउमै भएको पोस्टकार्डको कति हो भन्दाखेरि चाहिँ 1000 ओन हो। त्यसो भए त्यो दुइटै दिनुहोस् भन्दाखेरि चाहिँ दुइटै दिँदाखेरि त 3000 हुन्छ, 2000 प्लस 1000 3000, अप्सन नम्बर 2 को एन्सर।
36번 문제입니다.
이 클램프 가격이 얼마인가요?
2만 원인데 두 개 사시면 한 개는 무료로 받을 수 있습니다.
좋아요. 제안을 수락하겠습니다. 이 클램프 가격이 얼마인가요?
2만 원인데 두 개 사시면 한 개는 무료로 받을 수 있습니다.
좋아요. 제안을 수락하겠습니다.
यसले के भन्छ भने यो क्ल्याम्पको प्राइस चाहिँ कति हो भन्छ। यसले चाहिँ भन्छ 20,000 ओन हो, एउटा किन्नुभयो भने के अरे दुईटा किन्नुभयो भने एउटा चाहिँ फ्री हुन्छ भनेर भन्छ। ए त्यसो भए प्रस्ताव चाहिँ मन पर्यो भन्छ। 20,000 ओन भनेपछि हामीले एन्सर 2 नम्बरको। ल 37।
다음은 37번부터 40번까지는 다음을 듣고 질문에 알맞은 대답을 고르십시오.
37번 문제입니다. 정류장은 어디에 있습니까? 정류장은 어디에 있습니까?
बस स्टप चाहिँ कहाँ छ भन्छ। अब बस स्टप चाहिँ यो कहाँ छ त है?
1번. 편의점 옆에 있습니다.
24 घन्टे पसलको छेउमा छ भन्छ, यहाँ चाहिँ छैन।
편의점 옆에 있습니다. 2번. 세탁소 맞은편에 있습니다.
कपडा धुने कोठाको विपरीतपट्टि छ भन्छ, त्यो पनि छैन।
세탁소 맞은편에 있습니다. 3번. 사무실 오른쪽에 있습니다.
अफिसको दायाँपट्टि छ भन्छ, त्यो पनि छैन।
사무실 오른쪽에 있습니다. 4번.
백화점 맞은편에 있습니다.
डिपार्टमेन्टल स्टोरको विपरीतपट्टि छ भन्छ, ठिक कुरा हो, डिपार्टमेन्टको विपरीतपट्टि छ, 4 नम्बर एन्सर।
백화점 맞은편에 있습니다.
ल 38मा भनेको छ योजानन छिगुम मुअसुल हागो इस्सुम्निका। केटीले चाहिँ अहिले के गरिरहेको छ भन्छ। छिङछान हाम्निदा प्रशंसा गर्छ, फुता खाम्निदा अनुरोध गर्छ, सागुवा हाम्निदा माफ गर्छ, खेङ्गो हाम्निदा चेतावनी दिन्छ।
38번 문제입니다.
이반 씨, 벌써 다 했어요? 속도가 정말 빠르네요.
इबानसी फल्स थाहा हेस्सयो। इबानजी पहिल्यै सबै गरिसक्नुभयो। सोक्तोनन छङमाल पारुनेयो। अब गति चाहिँ एकदमै छिटो रहेछ भनेर भन्छ।
또 잘했고요.
तो छारेत गयो भन्छ। कुन्ने मामुरिदो छारेत गयो भनेको चाहिँ इन्डिङ पनि चाहिँ राम्रो गर्नुभएको रहेछ।
감사합니다.
खामसा हाम्निदा धन्यवाद,
앞으로도 열심히 하겠습니다.
अबदेखि पनि मेहनतका साथ गर्नेछु।
이반 씨를 이달의 우수사원으로 추천해야겠어요.
इदारे उसु सावनुरो छुछन हेयागेसयो भनेर भन्छ। यो महिनामा चाहिँ उत्कृष्ट कर्मचारीको रूपमा छनौट गर्नुपर्नेछ।
이반 씨, 벌써 다 했어요? 속도가 정말 빠르네요. 마무리도 잘했고요.
감사합니다. 앞으로도 열심히 하겠습니다.
이반 씨를 이달의 우수사원으로 추천해야겠어요.
ल यो केटीले चाहिँ केटालाई के भनिरहेको छ त भन्दा तपाईँले साँच्चीकै काम राम्रो गर्नुहुन्छ भनेर चाहिँ प्रशंसा गरिरहेको हो। 1 नम्बरको एन्सर छिङछान हाम्निदा, फुता खाम्निदा होइन, सागुवा हाम्निदा होइन, खेङ्गो हाम्निदा पनि होइन। अब हेरौँ 39मा चाहिँ थेवा हो नाम्जागा यस हालेङदोङुन मसिम्निका भनेको छ।
39번.
अनि यो संवादभन्दा पछाडि चाहिँ केटासँग जोडिएर गर्ने क्रियाकलाप चाहिँ के हो त, केटाले के गर्छ भन्ने कुरा सुनौँ पहिला।
문제입니다.
카림 씨, 무슨 일 있어요?
실수로 옷감을 잘못 잘랐어요. 이 옷감은 못 쓰겠어요.
걱정하지 마세요. 다른 거 만들 때 쓰면 되죠 뭐. 다른 옷감 찾아오세요.
네, 얼른 창고에 갔다 올게요. 재단부터 하려면 시간이 걸릴 텐데 미안해요.
카림 씨, 무슨 일 있어요?
खारिमजी मुसुनी सयो भनेर भन्छ। खारिमजी केही काम छ र?
실수로 옷감을 잘못 잘랐어요.
सिल्सुरो ओत्कामुल छालमो छाल्ला सयो, गल्तीले चाहिँ कपडा चाहिँ गलत काटियो।
되죠 뭐.
세탁소 맞
एकैछिन है,
39번 문제입니다.
카림 씨, 무슨 일 있어요?
एकपटक फेरि सुन्नु। खारिमजी केही काम छ र?
실수로 옷감을 잘못 잘랐어요.
सिल्सुरो ओत्कामुल छालमो छाल्ला सयो, गल्तीले कपडा चाहिँ गलत काटे।
이 옷감은 못 쓰겠어요.
यी ओत्कामुन मोत्सुगे सयो, यो कपडा चाहिँ प्रयोग गर्न नसकिने भयो।
걱정하지 마세요.
걱정하지 마세요, चिन्ता नगर्नुहोस्।
다른 거 만들 때 쓰면 되죠 뭐.
थारुनगल मान्दुल्ते सुमेन थेच्यो म, अरू कुरा बनाउँदाखेरि चाहिँ प्रयोग गर्दा हुन्छ के?
다른 옷감 찾아오세요.
थारुन ओत्काम छाजा ओसयो, अरू कपडा खोजी आउनुहोस्।
네, 얼른 창고에 갔다 올게요.
ने अल्लुन छाङ्गोए खाता ओल्केयो, हजुर तत्कालै गोदाममा गई आउनेछु।
재단부터 하려면 시간이 걸릴 텐데 미안해요.
छेदानुरो हारेम्यन भनेर भन्छ। नाप्नेदेखि लिएर चाहिँ गर्ने हो भने चाहिँ सिगानी मानुल थेन्दे, सिगानी खल्लिन थेन्दे, समय चाहिँ लाग्ने भएकोले मियाने हो, माफ गर्नुहोस् भनेर भन्छ। अब केटाले चाहिँ के गर्छ होला त यो संवादभन्दा पछाडि?
카림 씨, 무슨 일 있어요?
실수로 옷감을 잘못 잘랐어요. 이 옷감은 못 쓰겠어요.
걱정하지 마세요. 다른 거 만들 때 쓰면 되죠 뭐. 다른 옷감 찾아오세요.
네, 얼른 창고에 갔다 올게요. 재단부터 하려면 시간이 걸릴 텐데 미안해요.
ओके, अब केटाले चाहिँ गर्ने काम चाहिँ के हो त भन्दा ओत्कामुल थासे छेदान हाम्निदा भनेर भन्छ। कपडालाई फेरि नाप्छ भनेर भन्छ। नाप्ने काट्ने काम चाहिँ गर्ने त हो, तर संवादभन्दा पछाडि तत्काल गर्ने चाहिँ होइन। ओत्कामुरो ओसुल मान्दुम्निदा, काँचो कपडाद्वारा कपडा बनाउँछ भन्छ, यो पनि होइन। से ओक्कामुल खाजीको ओम्निदा भनेर भन्छ, नयाँ कपडा लिएर आउँछ भन्ने कुरा चाहिँ अप्सन नम्बर 3 को एन्सर हो। ओत्कामुरो थारुन गसुल मान्दुम्निदा, त्यो काँचो कपडाद्वारा चाहिँ अरू कपडा बनाउँछ भन्छ, त्यो पनि होइन। से ओक्कामुल खाजीको ओम्निदा भन्ने कुरा एन्सर 3 नम्बरको एन्सर रहेको छ। ल 40 नम्बरमा पहिला सुनौ।
40번 문제입니다.
내일 오전에 납품할 물건 포장은 다 끝났지요?
नेल ओजने नापोफाल मुलगन था फोजाङ कुन्ना सयो भनेर भन्छ। अब यसले चाहिँ के भनेको त भन्दा भोलि बिहान चाहिँ डेलिभरी गर्ने सामानहरू सबै प्याकिङ गर्नुभयो।
네, 크기별로 분류해서 따로 포장해 놓았어요.
ने खुगीबेल्लो फुल्ली भएछ तारो फोजाङे नवासयो, हजुर साइज अनुसार विभाजन गरेर छुट्टै प्याकिङ गरिराखेको छु।
어디 봅시다.
अदि फोप्सिदा कहाँ खै हेरौँ।
그런데 작은 상자가 왜 30개밖에 안 돼요?
그런데 छागुन साङ्जाका तर सानो बाकस चाहिँ वे सरुनगे फाक्सु फाक्के आन्दैहो, किन चाहिँ 30वटा बाकसभन्दा धेरै छैन?
네? 30상자 아닌가요?
ने हजुर सरुन साङ्जाका हानिन गायो, 30 बाकस होइन र?
주문서에 32상자라고 되어 있잖아요.
छुमुन सय सरुन थु साङ्जारागो थयो इच्चनायो, त्यो अर्डर पत्रमा चाहिँ 32 बाकस भनेर देखिएको छ अथवा लेखिएको छ।
빨리 창고에 가서 물건이 더 있는지 보고 오세요.
빨리 창고에 가서 물건이 더 있는지 보고 오세요। छिट्टै गोदाममा गएर सामान अझ छ कि नै भनेर चाहिँ चेक जाँच गरी आउनुहोस्।
내일 오전에 납품할 물건 포장은 다 끝났지요?
네, 크기별로 분류해서 따로 포장해 놓았어요.
어디 봅시다. 그런데 작은 상자가 왜 30개밖에 안 돼요?
네? 30상자 아닌가요?
주문서에 32상자라고 되어 있잖아요. 빨리 창고에 가서 물건이 더 있는지 보고 오세요.
ओके, अब यसले भन्न खोजेको कुरा चाहिँ के हो भने यहाँनिर तल दिएको सुनेको विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भन्छ। अब यो टोटलमा चाहिँ हेरेर हामीले छान्नुपर्नेछ। मुलगनुल सरुन साङ्जा छुमुन हेत्ता भनेर भन्छ। सामान चाहिँ 30 बाकस अर्डर गरेको थियो भन्छ। सानो बाकस चाहिँ 32 अर्डर गरेको थियो, 30 बाकस चाहिँ होइन। छुमुन सदेरो मुलगनुल छुन्बी हेत्ता भन्छ। अर्डर पत्र अनुसार चाहिँ सामग्री तयार गरेको छ भनेर भन्छ। तर के छ त भन्दा अर्डर पत्रमा 32 छ बाकस अनि तयारी गरेको चाहिँ 30 बाकस छ, यो पनि भएन। छागुन थु साङजारुल थ मान्दुरायादयो, साना दुई बाकस चाहिँ अझ बनाउनु पर्छ भन्छ। हो, अझ बनाउनु पर्छ, किन भन्दा 30वटा मात्रै बनाएको छ, अर्डर पत्रमा 32वटा छ। ओनुलका चाहिँ मुलगनुल खरेच्छय फोनया हान्दा भनेर भन्छ। आजसम्ममा सामग्रीलाई कस्टमर केयरमा पठाउनु पर्छ भनेर भन्छ। आजसम्म होइन कि भोलि बिहान चाहिँ पठाउनु पर्ने हो। त्यही भएर एन्सर यसमा पनि 3 नम्बर हुन्छ। बाकस चाहिँ अझै के हो त दुईवटा बनाउनु पर्छ, साना बाकस चाहिँ दुईवटा अझै बनाउनु पर्छ भन्ने कुरा चाहिँ 3 नम्बरको एन्सर रहेको छ। ओके, सदाको हप्ता चाहिँ यो हप्तामा पनि हामीले all for free online exam सञ्चालन गरेका थियौँ, जुन कुरा तपाईँ सबैलाई अवगत नै छ। जतिले पनि यो भिडियो लास्टसम्म हेर्नुभएको छ उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै कृतज्ञता प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै सपोर्ट गर्ने खालका भिडियोहरू तथा अनलाइन इक्जाम, फिजिकल इक्जाम लगायतका सम्पूर्ण क्लासहरू सञ्चालन गरिरहनेछौँ। तपाईँको इक्जाम डेटसम्मका लागि हामीले साथ सपोर्ट गर्ने बाचा अनुसार हामीले अहिले पनि काम गरिराखेका छौँ। जुन तपाईँलाई भनेअनुसार, तपाईँलाई बाचा गरे अनुसार हामीले काम गरिराखेका छौँ। यो काम तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट मार्फत सुझाव, सल्लाह, जानकारी, प्रतिक्रिया केही भएमा कमेन्ट मार्फत सल्लाह, सुझाव, प्रतिक्रिया छोड्न पनि सक्नुहुनेछ भन्दै फेरि अर्को बसाइको नयाँ बसाइमा उपस्थित हुने बाचा गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन चाहन्छु। हवस् त, 감사합니다।